हँसिया पनि कति नलाग्ने भएको, कति नलाग्ने भएको, पाखुरा पाखुरा दुखेर अलिअलि हुन्न यो घाँस तान्दाखेरि। के गर्ने, गाई अनि अस्ति एउटा मरिहाल्यो, अब एउटा गाई छ। अब यसले नि कति समयसम्म गाईलाई नि के के जाति रोग आएर रहेछन्। आफू नि मोटो भएर घुँडा टेकेर बस्न सक्दैन, घुँडा मारेर थ्याच्च बस्नुपर्छ जहाँ पनि। के गर्ने, ए सबै काम आफै गर, घाँस काट, गोबर फाल, घर भात पकाऊ, दुनियाँ आफै गर्नुपर्ने, चक्खै लाग्छ हो म त। छ्या, मुखभरि आयो फेरि। जेठाजु जेठानीले उहाँ पसल खोलेर आनन्दले बसेछन् के रे, मलाई मात्रै सास्ती नि जहिले सुकैको। जेठाजुले उहाँ बुढीलाई भन्छ कति परान कति माया गर्छन्, हाम्रा त ओहो नि हरा माया गर्ने ऊ जमानाको जस्तो पो छ हो मेरो पोइ त। अहिलेको जमानाका मान्छे त हिँड्ने सँगै, मेरो त हाँसो माम्न नि लाज मान्ने मान्छेको अगाडि मेरी बुढी हो यसो हो भन्न नि लाज मान्ने। फेरि मेरै पोइको दाइ फेरि त्यस्तो छ, बुढीलाई टाउकोमै चढाएर राख्ने जस्ता। खै एउटै घरका दाजुभाइ नि के हुने यस्ता अचम्मका। यो हँसिया एउटा आमामामा हात दुखेर लु लु घाँस काट्दा पनि देशै जिते जस्तो पो हुन्छ त हौ मलाई त एकभारी घाँस काट्दा पनि।
सुनिता, घाँस काट्न लागेको?
घाँस काट्न त लागेको दिन दिदी,
म पसल जानु पर्यो, तिमी मलाई खाना बनाएर ल्याइदेऊ है, अलि छिटै गर, भोक लाग्छ फेरि।
खाना त ल्याइदिने हो कि आलु छैन, आलु लिएर आउनु है।
आलु ल्याउने? खोइ पैसा देऊ न त, आलु ल्याइदिन्छु।
कस्तो पैसा दिने हो र तपाईँको पसलमा भएको आलु त त्यसै निकालेर ल्याइदिने के हुन्छ र?
अनि सधैँ सबै कुरा खानेलाई पसलबाटै यत्तिकै ल्यायो भने त अनि हाम्रो पसल डुबिहाल्छ नि।
अनि
अलिअलि त पैसा दिनु परिहाल्यो नि। हामीले मात्रै खाने हो र तिमीहरूले नि खाने हो?
कस्तो त्यसो भए त मैले घाँस काटेर मैले मात्रै गाई पालेछु, त्यसो भए दुधको पैसा तिर्नु तपाईँले, खेतीबारीमा मैले पालेको गाईको मोल हालेछु ल र त्यसको पनि खेतीबाली भात खाएको पैसा तिर्नु तपाईँले। त्यस्तो तपाईँको पसल के सघाउनु भए?
हामीले पनि अलिअलि त सघाएकै छ नि त। अनि कहाँ बसिरहेको छ त 24 घन्टा पसलमा मात्रै?
बिहान जुरुक्क उठेर लिपस्टिक पोतेर पसल हिँड्ने, घरको काम जति सबै मेरो जिम्मामा हुने, अनि के अरे तपाईँको पसलबाट ल्याएको चाहिँ एकाएक हिसाब, अनि मेरो असिन पसिन मेरो दुःख चाहिँ कहाँ गयो खोइ?
अनि हाम्रो चाहिँ यत्तिकै आएको हो र फ्रीमा? हाम्रो चाहिँ पैसा गनेर ल्याउनु पर्दैन?
अनि मैले चाहिँ दुःख गर्नु पऱ्यो होइन?
फ्रीमा आएको जस्तो कुरा नगर न।
होइन म चाहिँ यत्तिकै बस्न मिले घर बसेर
हामी पनि त बसेको छैन नि, हामीलाई चाहिँ तनाव हुँदैन? बाँकीमा खाइदिन्छन्, कति तनाव हुन्छ। पसलको कुरा तिमीलाई के थाहा?
होइन त्यो त तपाईँको जिम्मा हो नि त, तपाईँको लोग्ने स्वास्नीले मिलेर सम्हाल्नु भएको, मैले घर सम्हालेछु।
अब घरमै घरकैले कुरा नबुझेपछि अरूले कहाँ कुरा बुझ्छ त? हामीले नि पैसा हालेर ल्याउने हो, यिनीहरूको नि पैसा परेको छ, अलिअलि त दिउँ है भन्ने तिम्रो मनमा लाग्दैन अलिकति पनि?
होइन चामल किन्न परे होइन, कुनै दिन तपाईँकोबाट एक बोरा चामल ल्याए होइन, लसुन 6 महिना धान्छ 6 महिना हो, आलु पनि
अनि लसुन प्याज चाहिँ सस्तो छ अहिले, कति महँगो छ लसुन प्याज, आलु कति महँगो छ।
होइन, खानै बुझो लाएर। अनि
अनि हामीले मात्रै खाने हो त? तिमीहरूले पनि त खान्छौ नि, हामीले मात्रै खाएको भए पो।
तपाईँको त दुई होइन, म एउटीले खाने त मेरो घरमा दुःख गरेर पुगेछ के, बालाई त बराबर हो त, ससुरा त तपाईँले नि हालेर हेर्न पर्यो, मैले नि हेर्न पर्यो।
यो कहिले कहिले त ल्याएकै छ नि, सधैँ त सबै फ्रीमा त कहाँ ल्याउन सक्छौँ त? हामीले नि पैसा त्यत्रो हालेर किनेर ल्याएको हुन्छ। अहिलेको आलु कति महँगो छ तिमीलाई के थाहा?
तपाईँ
तिमी सधैँ त्यो यत्तिकै ल्याइदिए हुन्छ, तिमीलाई थाहा नै छैन, किन्नु परे पो तिमीलाई थाहा हुन्छ बर्खाको आलु कति महँगो हुन्छ भनेर।
त्यही त होइन,
आलु प्याज त्यो के अरे लसुनहरू अहिले सोध्न जाउ त पसलमा कति महँगो रहेछ।
मैले सोध्न जान जरुरी छैन, हिउँदाभरि मेरो असिन पसिन खाना होरप्न भुँडी फुट्न त फेरि केही महँगो, यसलाई नि दुःख भयो होला, यसका हात नि ठेला उठ्यो होलान्, यसलाई कोदालो खन्दा यसका नि पाखुरा दुख्यो होलान्, त्यो त बुद्धि त कहिल्यै आएन त।
तिमी त्यस्तो कुरा नगर है, हामीले पनि बुझेको छौँ, हामीले नि सघाएको छौँ।
के चाहिँ सघाउनु भए?
हाम्रो त पैसा पर्छ नि त, फ्रीमा ल्याएको हो र हामीले पनि पैसा गनेर ल्याएको कुरा सधैँ त हामी बाँकी कहाँ दिन सक्छौँ?
ए
हाम्रो पनि त पसल डुब्छ नि।
मेरो ज्यानको चाहिँ कुनै किमतै छैन।
हामीले पनि त अलिअलि त सघाएकै छ नि त।
होइन अलिअलि भनेको के सघाउनु भएको कुन दिन?
तिमी पनि पसल गरेर बस न त,
अनि घरको काम चाहिँ कसले गर्छ त?
मिलेर गरौँला नि त, पालो लाउँ, कसले के के गर्ने हो भाग लाउँ अनिखेर गरौँ।
भाग लाउनु न त ल, घाँस लडेर गाईलाई हाल्नु ल, घाँस काटेर लडेर गाईलाई हाल्नु म सक्दैन।
ल तिमी गएर त्यहाँ पसलमा व्यापार गर न त।
किन गर्ने म? मेरो
मुखले भनेको जस्तै हुन्छ, पसल गर्न कति गाह्रो हुन्छ तिमीलाई के थाहा? घाँस काटेर हिँड्ने मान्छेलाई घाँस काटेको जति सजिलो हुन्छ त्यहाँ पसल गर्न?
भोलिको दिनमा हाम्रो पसलमा आएर देउरानी होइन दुःख हुन्छ।
अलिअलि भएको दिमाग पनि जान्छ पसल गर्दाखेरि, तिमीलाई के थाहा?
त्यही त सर्वस्व थाहा भएको नि तपाईँलाई नै,
गरेर पहिले हेर न अनि थाहा हुन्छ तिमीलाई।
त्यो मलाई अरू थाहा छैन। एक धार्ने आलु लिएर आइदिने, अरू म पैसा सैसा कहाँ
पैसा ल्याऊ अनि मात्रै ल्याइदिन्छु म। तिमी यो घरको काम चाहिँ आधी आधी गर्नुपर्ने, अनि पसलको सामान चाहिँ सबै म बाँकी सधैँ यत्तिकै फ्रीमा ल्याइदिन्छु।
कस्तो फेरि भन्नुहुन्छ?
अलिअलि त दिन हुन्छ नि त, तिमीले पनि कुरा बुझ न, साउ त दिनु पर्यो नि त, नाफा नदिए पनि।
होइन घरमा मेरो कुरा सुन्नु कि घरमा खाने कतिजना छौँ र?
मैले पनि पैसा हालेर ल्याएको कुरा यत्रो महँगो छ।
तपाईँकै लोग्ने स्वास्नी हो, बालाई त खुवाएको तपाईँले नि खुवायो नि मैले खुवाएँ नि, उही हो। तपाईँ पनि बुहारी हो, म पनि बुहारी हो। म एउटीले खानालाई त ए गाईको दुधदेखि लिएर वर्ष दिन खाने चामल।
हामीले खाइदिएको छैन तिम्रो दुध, हामीलाई दुध खानु नि छैन, हामी दुध खाँदा नि खाँदैनौँ, अरू कुरा म जान्दिनँ।
ए बेलुका चाहिँ के गर्नुहुन्छ? पिउनु मात्रै हुन्छ?
तिमीले त्यो पसलको सामान यत्तिकै ल्याइदियोस् भनेर त्यो भनेको होला, म त यत्तिकै त ल्याइदिन्न। हाम्रो पनि पसल हो, हाम्रो नि डुब्छ, सधैँ यत्तिकै ल्याएर सबै कुरा। तेल उत्तिकै महँगो छ, अहिले आलु उत्तिकै महँगो छ, प्याज उत्तिकै महँगो छ। अब दसैँ लाग्न लाग्यो, प्याज कति महँगो भएको छ तिमीलाई के थाहा?
सस्ता हुँदाखेरि ल्याएर राख्ने नि त एक धार्ने घर।
ल्याएर राखेर कुहिँदैन, सबै एकैचोटि ल्याएर एक बोरा लडाएर राखिदिने, कुहिएपछि चाहिँ नि त्यो के गर्ने नि, फ्याल्ने, पैसा यत्तिकै खेर जाओस्।
हामीले खेती गरेको त कोही न त राख्छौँ त हामी त 6 महिना त।
खेती भनेको खेती नै हो, आफूले खेती गरेको भनेको अर्ग्यानिक हुन्छ, बाहिरबाट आएको त त्यो के के औषधि हालेर आएको हुन्छ, धेरै टाइम त कहाँ बस्छ त, कुहिहाल्छ नि।
मैले दुःख गरेर लगाएको लसुनले 6 महिना खान पुग्यो, पुग्यो कि पुगेन? अनि अब 6 महिना त तपाईँ
त्यसमा मेहनत त अलिअलि मैले पनि त गरेको थिएँ नि, 24 घन्टा खट्न त म अब पसलतिर हेरौँ कि यता घरको काम हेरौँ त,
के हो? त्यही त मैले घरको काम हेरेको छु, तपाईँले पसल हेर्नुभयो भनेपछि त मैले घर गरेको मेहनत पनि बराबर खाइएछ भने पसल मैले मेहनत गरेर
अलिअलि त ल्याइदिएकै छु त, सधैँ म बाँकी यतिकै फेरिमा ल्याइदिन्छु त भने कस्तो कुरा नबुझेको तिमीले?
अलिअलि भनेको के ल्याइदिनु भयो? आज एक धार्ने आलु ल्याउँदा यति बच्चा लाउनुहुन्छ, के ल्याइदिनु भयो?
यत्रो दिन त ल्याइदिए त यत्तिकै भने, आज अलिअलि यसो साउ त देऊ भनेको, अहिले महँगो भएको छ र पो भनेको त, नत्र सस्तो भएको बेलामा त मैले तिमीलाई अहिलेसम्म केही भनेको थिएँ त?
होइन मैले चाहिँ कहाँ गर्छु र पैसा कमाउन? तपाईँको घरको गोठालो बसे
त्यो दुध बेचेको पैसा त होला नि त, अलिअलि दिँदा के जान्छ त तिम्रो?
दुध बेच्नलाई दिनुभएको तपाईँहरूले घिच्नुहुन्न, होरप्नुहुन्न,
अनि के सबै खाएर सिद्धिन्छ त? अलिअलि त तिमीले बेच्छौ नि त।
सिद्धाउनुहुन्छ त। बेलुका दाइलाई 2 गिलास नभई नहुने,
तिमी नै खाऊ, तिम्रो हामी खाँदैनौँ, तिमीले मेहनत दुःख गरेको रहेछ, तिमी नै खाऊ, भरेदेखि हामीलाई नदेऊ।
तपाईँको लोग्नेलाई नखा भन्नु न त।
नखाम्ला नि त, तिमी नै खाऊ, हामी खाँदैनौँ।
हेर त उसको पसलको डाँडे आइमाई कहीँ नभए कि आरिसे
डारे डारे त हुन्छ त, तिमी पहिले पसल गरेर हेर, अनि कति डार हुने रहेछ, कति तनाव हुने रहेछ पसल गर्न, अनि तिमीलाई थाहा हुन्छ।
के काने थाहा हुन्छ।
पहिले पसल गरेको भए पो थाहा हुन्छ तिमीलाई कति गाह्रो हुन्छ पसल गर्न भनेर। पसलेको पीडा कहिले पनि बुझ्दैन कति गाह्रो हुन्छ भनेर।
होइन आफूले पेटै नभरेर खाँदै नखाएर व्यापार गरेर चाहिँ कहिले कहाँ चाहिँ पुग्ने हो र तपाईँहरू?
ए भगवान्, खाना त खाने भनेको त यत्रो टाइम त हामीले यतिकै ल्याइदिएको छ त भने, अरू बेला मागेको थियो त, अहिले आलु महँगो भएको छ, प्याज महँगो भएको छ भनेर भनेको।
कत्रो टाइम ल्याउनु भयो भनेको के बन्न त?
अब त्यहाँ अलिअलि पैसा ल्याइराख, अलिअलि पैसा ल्याइराख, दसैँमा प्याज आलु महँगो हुन्छ, त्यो बेलामा अब ल्याइदिएन भने पनि अस्ति नै ल्याएर राख्नु पर्थ्यो त, महँगो हुन्जेल के हेरेर बसितिस् भनेर भनिहाल्छौ।
अनि मेरो पसिना त कुनै दिन त
अलिअलि ल्याइराख, ल्याएर राखौँला दसैँलाई पनि अलिअलि स्टक।
म त ल्याउन पैसा सैसा
ए नल्याइदेखि यत्तिकै खाउला, मासु प्याजै नहालिकन भइगयो त।
खाउ न तिमी, मासु ल्याउनु म के को स्वादले
नल्याएदेखि अब के के खान्छौ खाऊ, दसैँ अब मासु नै नखाइकन जान्छ भने त भइगयो नि।
आफू चाहिँ पसलमा बसेर मिठो मिठो घिचेर यत्रो बुङ्गुरको जत्रो ज्यान लगाइछे।
सधैँ हामी नै मात्रै ल्याउने हो मासु पनि दसैँमा, सबै कुरा हामीले मात्रै गर्ने हो, तिमीले पनि गर्नुपर्छ। अब त झन् तिमीले न्यु खोज्छौ भनेदेखि आधी आधी ल्याउने हो, आधी आधी पैसा हाल्ने ल्याउने।
ले आधी आधी गर्ने भए त मेरो असिन पसिनको एक टुक्रो ब्यागबाट चामलै ले आधी आधी गरौँ न त, घरमा भएको चामल त
ए हुन्छ नि त, गर न त, भइगयो नि, दिउला नि त, कति चाहिन्छ भन।
देऊ पैसा मलाई तुरुन्तै।
खालि उल्टो उल्टो न्यु खोजेर कुरा गर्ने, तिमीले जस्तो कुरा गर्न हामीलाई आउँदैन।
आ
तिमीलाई जति त नआउला तर पनि कम त आउँछ नि त।
कम आउँछ के खाने आउँछ, अर्काको असिन पसिन ठगेर खाएर उँगो लाउनु नौ तिमीहरू त खोलै खोला बगेर जान्छौ।
हो, तिमी नै उभलाउने खालको छ, तिमीले चाहिँ हामीलाई उभलाउँछौ, यस्तै ताल हो भने तिमीले चाहिँ हामीलाई उभलाउने रहेछौ नि त।
धेरै मलाई रिस
यत्रो महँगो भएको आलु प्याज फ्रीमा अनि ल्याएर दिनदिनै खुवाएपछि त तिमीलाई मतलब पनि छैन, अर्काको पैसाको भग गएको हो, यति यति हाल्यो, आलु प्याज पनि ठिक्क पो हाल्ने हो त। अनि दिनदिनै एक एक धानी आलु ल्याएर साध्य हुन्छ त अनि यत्रो महँगो आलु?
होइन, कहिले एक धार्ने आलु हाले एक दिनमा? के भन्न खोजेको तपाईँले? मलाई रिस नउठाउनु है, हाल्छु नि यहीँ बाटोमै लोछरो लुछुर पारिदिउँला मैले फेरि।
तिमीले जेठानीलाई हात हाल्ने हो, अहिले धेर न्यु नखोज नि फेरि। अहिले नराम्रो राम्रो हुँदा हुँदै नराम्रो हुन नखोज। अहिले मलाई मेरो चाहिँ हात छैन, म चाहिँ हान्न सक्दिनँ।
दुनियाँलाई चर्को चर्को बोलेर सुनाउन नखोज, मलाई रिस उठ्छ फेरि।
धेरै न्यु खोजिरहेछौ,
यहाँ
धेर ठुलो कुरा नगर।
खुरुक्क घिच्न
त्यहाँ खुरुक्क त्यहाँ खाना बनाएर लिएर आउने होइन भनेदेखि भोलिदेखि झन् पसलको सामान एउटा केही पनि लिएर आउँदिनँ म, किनेर लिएर आउने, अनिखेर थाहा हुन्छ आफ्नो पैसा हाल्नु परेपछि अनि कस्तो हुने रहेछ अनि थाहा हुन्छ।
ल्याउँदैन ल्याउँदैन म त नलिएर आइज न,
अर्काको त्यो फ्रीमा ल्याउन पाएपछि त पल्केपछि कहिले पनि मान्छेलाई थाहा हुँदैन क्या कति पैसा पर्छ कति महँगो छ भनेर।
उतै घिच हो।
आफ्नो दुःख आफ्नो पैसा पसिना परेपछि मात्रै मान्छेलाई थाहा हुन्छ यत्रो महँगो म धेर खर्च गर्नु हुँदैन भनेर।
तिमीहरू लोग्ने स्वास्नी भई पसलमै घिच, हामी ससुरा बुहारी जे खाने खान्छ।
ए ल खाऊ न त, हामी पनि खाउँला नि त, उतै के भयो त।
खा उतै खा, घर फर्केरै नआऊ तिमीहरू।
अब हामी फर्केर नआएदेखि त सबै कुरा ससुरालाई भनेर आफ्नो नाममा गराउँला भनेको होला।
गराउँछु नि, मैले दुःख गरेको मेरो असिन पसिन गराउँछु।
धेर बाठी हुन नखोज।
तिम्रो त पसल रहेछ, तिमी पसल कुरेर बस भइगयो।
अब के हामीले मात्रै खाएका छौँ त, अलिअलि होस् त भनेर ल्याइदिएको छँदैछ।
के ल्याइदिएछौ?
सबै कुरा यत्रो महँगो महँगो चाहिँ हामी ल्याउन सक्दैनौँ।
संसार राम्रो गरे कि के कान हेर न, अझै भुतभुताउँदै सुनाउँदै हिँड्ने कि भयो नि। होइन, मैले घर दुःख गरेछु यत्रो, गाई बस्तुको खेतीपाती मैले दुनियाँ हेरेछु भनेपछि त त्यो पसलमा भएको कुरा त यिनीहरूले ल्याउन पर्यो त। त्यस्तोको पनि पैसा खोज्ने हो भनेदेखि त त्यसो भए त मेरो दुःख, मेरो असिन पसिन मैले तिनीहरूलाई भात पकाएर लगेर उहाँ कोचाइदिन पर्ने, चाहे बर्खा होस् चाहे हिउँदा होस् है, खेतमा उहाँ धान रोप्नको कराकर हुँदा नि उनीहरूको पसल एकछिन बन्द गर्न नमिलेर यहाँ तुरुन्तको तुरुन्तै खाना लैदिन पर्ने, उहाँ भोकाएर मरिसकिरे भनेर त्यो दाइ भनेकोले खबर ल्याएर उहाँ मैले धान रोप्न छोडेर त्यसलाई खाना पुऱ्याइदिन पर्ने, दुनियाँ गर्नुपर्ने, अनि घर अलिकति रासन पानी ल्याइजा नि त भनेर भन्दाखेरि फेरि यत्रो जर्ती बल्ने यिनीहरूको खाललाई यस्तो गरेर त के को साध्य लाग्छ त नि। अनि मेरो पोइ भनेकोलाई अब भन्ने हो, फोन गरेर भन्थ्यो नि, त्यसलाई केही मतलब हुन्न, जेसुकै हुँदै भइहाल्छ नि घरमा अलिअलि कुराहरू त यताउति त, तैँले किन गर्न पर्यो भनेर उल्टो मैलाई चाहिँ उ गर्छ। कस्तो म कस्तो जानमा परेछु। बा फेरि कहीँ केही बोल्न सक्दैन, बा उस्तै छन् फेरि। हे भगवान्, कस्तो चाहिँ खलक हो, कस्तो चाहिँ खलक हो, पापी पापी असाध्यै पापी। नाम्लो पनि ल्याइन, बोरामा खाँदेर लगाउँला भनेर बिर्सेछु, बोरा टिपेँ नाम्लो टिप्न बिर्सेछु। कति त गर्मी भएन फेरि। यस्तो गरेपछि मैले के गरेर होला मेरो असिन पसिन कति, बरु म त छुट्टिएर बस्यो भने मलाई बरु आनन्द हुन्छ के। मैले यिनी यो 1 2 3 4 चारजना जानलाई 6 महिना खाना पुग्ने कुराले त म एउटीलाई त वर्ष दिनलाई पुग्छ, मैले त 1 रुपियाँ कहिले अरू हाल्न पर्दैन भनेपछि चाहिँ मलाई त छुट्टिएर बस्न फाइदा भयो त। जबसम्म मेरो असिन पसिन मैले भ्याइ नभ्याइ काम गरेका यी खेतका लसुन प्याज धान हुन्छन् तबसम्म घरमा केही कुराको डिस्कस नहुने हो त नि। यसको नि असिन पसिन परे हो आदि आदि गरौँ न भन्ने कुराको डिस्कसै नहुने। जब उनीहरूको पसलबाट सामान ल्याउन पर्यो तब डिस्कस गर्ने। यस्तो गरेर पनि साध्य हुन्छ? पखाउ तिमीहरूलाई, मैले जानेछु नि कुरा त मैले वार्की पार नलगाई त कहाँ छोड्छु र तिमीहरूलाई। अब
दोकानको सामान सबै सकियो भन्छ बुढीले पनि। भन हिजो अस्ति ल्याइदिएको 2 बोरा आलु 1 बोरा प्याज ल्याइदिएको, कति छिटो सकिएछ त हो। अब एकछिन लुबु गएर सामान ल्याइदिएर आउनु पऱ्यो। बाइक फेरि पानी परेर हिलो बाटो भएर बाइक पनि कुद्दैन, त्यहीँ राखेर आएँ, कसैले चलाइदिने पो हुन् कि। पहिले त्यसको सामान ल्याइदिनु पऱ्यो। अनि मेरो बाहिर जाने काम छ, एकछिन बाहिर जानुपर्ने छ। नगरिदिउँ भने पनि एक रिसिएर आउने ग्राहकहरू त्यत्तिकै फर्केर गइरहेका छन्, छिटो पहिले सामान ल्याइदिनु भनेर भन्छ। अब पहिले गएर सामान चाहिँ ल्याइदिनु पऱ्यो।
राम्रो पनि ल्याएन, कति गरुङ्गो भयो रातभरि पानी आएको चिसो घाँस,
ए दुलाई दुलाई, त्यहाँ म लुबु हिँडेको, त्यहाँ दिदीलाई पसलमा सामान सिद्धिएको रहेछ, आलु प्याज के के जातिहरू सिद्धिएको छ अरे, म ल्याइदिएर आउँछु, खाना अलिक छिटो गरेर दिदीलाई पुऱ्याइदिनु है भन्दै थिए उसले पनि।
कति बातै बात खाना खाना खाना। त्यत्रो पसलमा बसेपछि त त्यहीँको होरपे हुन्छ है, दुई चारवटा त बिस्कुट सिस्कुट होरपे हुन्न।
अन्न खाए जस्तो कहाँ हुन्छ त, दिदीले छिटो भोकाउँछ।
त्यत्रो माया भयो त बिहान यस बेला 8 बजे पसल हिँड्ने मान्छे त आफूले पकाएर लगे पनि हुन्छ। अघि नै दिदीले त्यही भन्दै आउने, अहिले तपाईँ त्यही भन्दै आउने, तपाईँको जहिले पनि 8 बज्छ सुतेर अब सट्ट सजिएर धजिएर पसल हिँड्ने। अनि म घाँस काट्न आएको मान्छे कतिखेर चाहिँ उ गर्ने हो र?
बिहानको पर त त्यत्तिकै बितेर जान्छ, चिया खाँदा र नास्ता खाँदा केटाकेटीलाई कपडा लगाइदिएर स्कुल पठाउँदा त्यतिमै ठिकै हुन्छ टाइम त।
अलि एउटै घरको मान्छे, मैले त घर धन्दा गोठको धन्दा सकेर एकभरि घाँस चाहिँ काटेँ त मैले त।
अनि तिमी बेला बेला न कुबेला घाँसमा निक्लिन्छौ, लगेर यो गोठामा गाईलाई हालिदेऊ र अनि गएर खानासाना बनाएर लगिदेऊ।
यो घाँस साह्रै गरुङ्गो भयो, लुबु जानलाई बाइक निकाल्नै लाग्नु भयो होला पसलको साथ।
म आफै त हिँडेर जान्छु, बाइक उहाँ हिलोमा भाँसिएर राखेको छ, बाटो आउने बाटो छ त त्यहाँ, तिम्रो डोजरले खनेर कस्तो पारेको छ त्यहाँ।
त्यो घाँस बोकेर गोठो लगाइदिनु न त त्यसो भए।
त्यो भएदेखि म तिमीलाई भनिरहन्थेँ, गएर खाना सर्क पुऱ्याइदेऊ दिदीलाई, मलाई राखिदेऊ, मेरो फेरि बाहिर जाने काम छ, त्यो दिदीको सामान ल्याइदिएर म फेरि बाहिर जानुपर्ने छ।
पुऱ्याउँदैन, म त सक्दैन। आलु ल्याइदिनु एक धार नै, अनि लग्छु अनि पकाइदिन्छु। छैन आलु सालु घर, आलु बिनाको त
आलु पसलमा पनि त आलु छैन नि त, मैले ल्याइकन मात्रै गुन्द्रुक सिन्की के हुन्छ त्यही पकाउ। म
रुच्दैन अरे तपाईँको स्वास्नीलाई गुन्द्रुक सिन्की। हेर्नु त यो दुवल फसल कुरा नगर्नु, तपाईँको बुढाबुढीको व्यवहार मैले देखेको छु, मैले चिनिसकेको छु। मैले घर दुःख गरेको, बाले दुःख गरेको असिन पसिन हजुरहरू त्यसै होरप्ने, अनि तपाईँको पसलबाट एक धार्ने आलु 1 किलो चिनी ल्याएको नि हिसाब किताब गर्ने होइन। यो के कुरा हो के तपाईँहरूको भनेको? के
तिमीले के कुरा गर्छौ, के कुरा गर्छौ?
कस्तो के कुरा गर्ने नि,
म तिम्रो कुरा त मैले केही नै बुझ्दिनँ त नि।
किन बुझ्नुहुन्न?
घरि के भन्छौ घरि के भन्छौ, दिमागै खराब पारिदिन आँट्यौ त तिमीले।
कस्तो दिमाग खराब पार्ने हो र? अहिले भर्खरै दिदीलाई एक धार्ने
अब यति घाँस त्यहाँ गोठामा पुऱ्याउनलाई बाइकमा लगिदिए भनेर भन्छौ। कान्छालाई फोन गरेर कान्छालाई पठाइदियो, म स्कुटी किन्छु भन, त्यस्तो भन्छौ भने स्कुटी किनेर घाँस काट्न जान्छु भन।
होइन, कति नचाहिने नचाहिने कुरा गर्न मन लाग्ने हो तपाईँलाई।
कि मै भन्दै त कान्छालाई फोन गरेर।
भन्नु न तपाईँले अब धुतेर पसल थापिसक्नु भएको के रे? विदेश भएको भाइको पैसा धुतेर बुहारीलाई कजाएर पेट भर्नु भएको होइ, तपाईँहरू पनि जात्ताबित्ती जात्ताबित्ती त लोभ गर्नु भयो। यो उँभो लाम्ने लोभ होइन, यो फेरि उधौली लाम्ने लोभ हो के। तपाईँहरूको त मासिनुहुन्छ तपाईँहरू त।
तिमीहरू सबैको लागि गरिरहेको छु मैले। तिमीहरू देउरानी जेठानी अब के के कुरा गर्छौ कसो कुरा गर्छौ त्यो मलाई थाहा छैन।
के गर्नु भएको? घरमा
मैले सबै व्यवहार कहाँ कता तिमीहरूलाई केही पनि थाहा छैन मेरो व्यवहारहरू।
एक धार्ने आलु ल्याएको हिसाब गर्ने कसको लागि गर्नु भएको त नि?
त्यसको लागि पनि मैले गरेर ल्याउनु पर्ने, तिमी आफै गरेर लिएर आउँदा पनि डोडा दाना आलु
दिदीले दिन परेन, तपाईँको महारानी स्वास्नीले दिन परेन? के भनिछिन् अघि पैसा लिएर आइज भनिछिन्। मैले घर दुःख गरेर त्यत्रो 6 महिना पुग्ने आलु लाएको घिच्नु भयो मजाले।
होइन, आँखा
ए कहिले उसुनेर घिच्ने, कहिले कान्छी बहिनीलाई ले, कहिले जेठी बहिनीलाई रे।
दुई चार पैसा त तिमीले पनि दिदीलाई सघाउँदा हुन्छ नि त।
कति सघाउने? मेरो पहिले पसल खोल्ने बेलामा त दिएको त 4 लाख रुपियाँ।
अनि अब दिएको छ त सबै व्यवहार मैले नै धानेको छु नि त।
त्यो के धान्नु भएको खोइ?
तिमीले पनि यसो अब आफ्नै अब पालेकी छौ गाईहरू, तिमीले अब प्यावा
दुध त होरप्नु भएको त तपाईँको भुँडी घाँस काट्न पो मेरो पेवा हो त, होरप्न त फेरि तपाईँको भुँडी स्वास्नीको भुँडी छ त। रिस नउठाउनु है दाइ, मलाई जेठाजु भनेर सम्मानले बोल्दा बोल्दै अपमान गर्न बाध्य नपार्नु।
ल लैजाऊ लैजाऊ लैजाऊ, लगेर घाँस लगेर गाईलाई हालिदिएर खाना बनाऊ, मलाई पनि राखिदियो छोपेर हटकेसमा हालेर म आरा खान्छु।
ए सक्दैन, म त राख्दैन।
अनि
बिना स्वादैको कुरा गर्ने जतिखेर सुकै आलु लिएर आइदिनु भनेको छु त मैले, सुन्नुहुन्न?
छैन आलु पसलमा, अहिले आलु सिद्धिरहेछ।
ऐ भर्खरै दिदीले पैसा ल्याएछ नत्र छैन भन्ने, अहिले तपाईँले आलु नै छैन भन्ने कति जालमती कुरा हुन् तपाईँहरूका।
ल हिँड हिँड हेर्नलाई आलु छ कि छैन।
म किन जाने हेर्न दुनियाँ गामलेको अगाडि? ए हाम्रै पसल राखेको
घरमा जे छ त्यही पकाउ न, सिमी फलेको छ सिमी पकाऊ, गुन्द्रुक सिन्की के पन।
त्यही त मैले दुःख गरेको पकाउ होरप्छौँ हामी, हाम्रो भुँडी फुट्छौँ, डमी बनाएर हिँड्छौँ, हाम्रो पसलको चाहिँ केही ल्याउन हुन्न। हामी वहीँ मिठो मिठो जे मन लाग्छ वहीँ खाइहाल्छौँ। अब दिउँसो भोक लाग्यो भने पसलतिरबाट चाउमिन मोमो के के अर्डर गरेर खाइहाल्छौँ, बेलुका गएर खानु बिहान एक छाकलाई जे खायो नि हुन्छ। तिम्रै असिन पसिनको खिलाउ हामीलाई भनेको होइन, मागी खानु यस्तो ठगी खान भन्दा
तिमीलाई कस्तो लागेको छ हौ कि यो घरबाट यिनीहरू देउरानी जेठानीबाट छुट्टिएर अलग्गै बस्नु जस्तो लागेको छ कि क्या हो?
बसे नि हुन्छ। अब हाम्रो मात्रै खाना खोज्ने, तपाईँहरूले पसलको एक टुक्रा केही नदिने, समग्रमा
त्यस्तै कुरा गर्छौ जहिले तहिले। जेठाजु कुन ससुरो कुन ठाडै गर्छौ बुहारी, किन तिमी त्यसो गर्छौ?
गर्छु नि। यति यति ठाडै नगरी त कसले खानिदिन्छ र?
कि छुट्टिएर बस्ने विचार छ?
ल यो घाँस बोकेर लैदिनु, ल यो घाँस बोकेर लग्नु,
कान्छो अब बोलाउ, म छुट्याइदिन्छु। बाको त के कुरा गर्नु, अब बाले जसो भने उसै मान्छन्, लाटा गाडा छन् बा।
यो घाँस लग्नु के बोकेर गोठो लएर छोडिदिनु।
म यो गोठा लगाएर छोडिदिन्छु, जाऊ खाना बनाऊ, दिदीलाई तुरुन्त पुऱ्याइदेऊ खाना, म भोकाइसकेँ, ग्यास्ट्रिक छ त्यसको फेरि त्यत्तिकै।
होइन तपाईँको स्वास्नीको त्यत्रो माया भएपछि अहिले भर्खरै आएको मान्छे बनाएर ल्याएर होरपाका भए हुन्थ्यो नि भन्छु कि मैले फेरि।
म भ्याउँदिनँ नि त, स्कुटीमा भए म ल्याइदिन्थेँ गरिदिन्थेँ। अब स्कुटी उहाँ राखेको छु, बाटो छैन, अब कहिले उहाँबाट उहाँ भरियालाई बोकाएर ल्याएर पसलमा लडाइदिन्छु, अनि त्यहाँबाट फेरि उहाँ
किन भरिया जस्तो त तपाईँकै लोग्ने स्वास्नी हुनुहुन्छ त, किन भरिया बोकाउन पर्छ नि, आफै बोकेर ल्याउनु न।
त्यत्रो दुई दुईवटा बोरा प्याजको ऊ उहाँदेखि ल्याउन सक्छु त,
किन्न सक्ने हो र खाना त एक एक थाल खानुहुन्छ त।
पठाउमा ल्याइदिन्छु, अनि फेरि बाहिर जानु पर्ने छ मेरो।
त्यो त्यस्ता पठाउ सठाउ चलाउने पैसा त जति पनि छन् तपाईँहरूसँग फेरि होइन?
फेरि बढी कुरा गर्छ नि फेरि, जति भन्यो तिमीलाई लाग्दैन, सम्झिँदैनौ।
लाग्दैन मलाई त लग्ने। म त भात पकाइदिने मेरो कर्तव्य, पकाइदिन्छु म, पसल ससल पुऱ्याउँदैन, आफै आउने गीतमा।
पसलै बन्द गरेर आउनु त कति ग्राहक आएको हुन्छन्।
ओहो एकदम चोकमा तपाईँको काठमाडौँको न्यु रोडको पसल के रे, ग्राहक त यत्तिकै ओहो है, ठेली ठेलिकन तछाड मछाड गरेर तपाईँको सामान किन्न आउँछन्।
तिमीलाई त्यस्तो लाग्छ र त तिमी सक्दिनौ बस्न भनेदेखि म त्यसलाई भनेर तिमी भरेदेखि नै चुलो अलग गर पल्लो रुममा, पल्लो कोठामा।
तपाईँहरू त्यतै पसलतिर अलग्गै बस्नु न, हामी घर बा ससुरा बुहारी बस्छौँ। तपाईँको लोग्ने स्वास्नी आउँदैन आउनु, आएर नि के भए नआएर नि के भए,
कति बाठी कुरा गर्छ तिमी।
बाठो कुरा न लाठो कुरा, सिधा कुरा हुन्।
लैजाऊ लु भात,
लग्दैन म त लग्ने, गोठो लएर हालिदिने इच्छा भयो। दुध होरपेको हो के रे, पाप लाए लाउँछ। हो दुध होरप्ने बेलामा बेलुकामा दुध नआए त मलाई त निन्द्रै लाग्दैन, गएर घिच्ने दुई दुई किलो।
लु जाऊ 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 जाऊ, खाना बराबर दिदीलाई पुऱ्याइदेऊ, म पुऱ्याइदिन्छु यो गाईलाई घाँस। कुन दिनमा चाहिँ भित्राएछ यो मेरो भाइले पनि बुहारी बुहारी भनाउँदै पनि हामीले उहिले मागेर आँगन पोलेर झैँ झैँ बाजा बजाएर बिहा गरेर ल्याइयो।
रिस उठ्छ म त, त्यो भगारो नि सोरेर छोड्ने।
अहिलेकाले लभ म्यारेज सब म्यारेज गरेर कस्ता कस्ता सोतरहरू उठाएर ल्याउँछ।
यति काम पनि नगर्ने भई बुहारी बनाउँदी। लगेर गाईलाई हालिदिनु पर्यो। यताबाट हिलो रहेछ, यताबाट जा भनिकन नलाग्ने कति चाहिँ अजिर बुहारी त हो, आमामामा, भनिकन नलाग्ने थेत्तरी बुहारी।
अब यसो यो चुरोट खानलाई तल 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 लाग्यो। ए आज छोराले बाइक पनि लगिन्छ क्या, यहीँ पो राखेको छ त। ए अब आएको भत्ता पनि पैसा भएको बेलामा बुहारीहरूले माग्छ, बाँडिदियो। अब बुहारीसँग एउटा यसो धेरै तल तल लाग्यो, अब चुरोट मागेर खानु पर्यो।
देउरानीलाई खाना ल्याइदे भनेको नि ल्याइदिन्न भनेछे, भोक लागिसक्यो। अब यही चिप्स खानु पर्यो। जति घरमा लग्दै पनि मिठो बनाएर नि दिने होइन, जति सब सामान मिलाएर लग्दै भने नि त्यो सुन्ताले मिठै पारेर दिन्न, घरको त्यो खानेकुरा मिठो नि लाग्दैन। ल्याइदियो ल्याइदियोस्, नल्याइदियो नल्याइदियोस्, यही खाने हो बस्ने हो। यसै पनि त्यसले ल्याइदिए पनि खाना बनाएर ल्याइदिए पनि मलाई मिठो लाग्दैन। यसै न त्यसै आएको पसलको खाने हो बस्ने हो, ल्याइदियो ल्याइदियोस्, नल्याइदियो नल्याइदियोस्, त्यसले ल्याइदियो नि नखाने हो। यसै पनि खाएर डुबाई भन्छन्, अलिअलि त खानु परिहाल्यो। जति लोभ गरे नि सिद्धि नै हाल्छ, खानेकुरा त खानु पऱ्यो नि। भन्नुले जेसुकै भनुन्, त्यसको सुरले कहिले ल्याइदिने हो पकाएर।
बुहारी
हजुर
अब बुढो मान्छेलाई यसो तल तल लाग्यो, चुरोट खान मन लाग्यो, दे त बुहारी।
चुरोट सुरोट छैन बुवा, जहिले चुरोट जहिले चुरोट, बिहानै बेलुका दिनमा तपाईँलाई 2-3 बटा चुरोट लाग्छ, कहाँबाट ल्याएर दिने हो र हामीले?
हेर न यो बुहारीको मुख, बुढेसकालको बुढोलाई यो कहिलेकाहीँ तल तल लाग्यो होला, चुरोट माग्दाखेरि चुरोट दिनु सक्दैन।
कति दिने बुवा? ऊ कान्छीलाई पनि भन्नु, खाने बेलामा चाहिँ कान्छी पनि खाने, अब सधैँ हामीले मात्रै चुरोट दिएर हुन्छ त? त्यो कान्छीलाई पनि कहिले कहिले त्यो कान्छीसँग नि माग्नु न चुरोट,
होइन कान्छी पनि अब बजार गएको बेलामा ल्याइदिन्छ उसलाई पनि।
त्यसले जति दिए पनि हामीले देख्ने होइन। तपाईँलाई चुरोट दियो, घरमा खानेकुरा लग्यो, हामी त अनि यसै हाम्रो पसल डुबिसक्यो। अहिलेको समय महँगी छ, कोही अब कस्टमरहरू पनि छैन, यसै पसल डुबिसक्यो, सबै कुरा महँगी छ, घर लाँदा लाँदा डुबिसक्यो पसल।
अब
तपाईँलाई पनि चुरोट दिनमा 2-3 बट्टा, अनिखेरि कसरी सक्ने हामीले?
ल के भने
तपाईँले अलिकति बुझ्नु पर्दैन? चुरोट खान छोड्नु यसै पनि राम्रो होइन, खानेकुरा खानु क्या, नखाने नखाने कुरा खाएर हुन्छ?
एक किलो चुरोट माग्नु पनि अब जेठानी बुहारीको जेठानी देउरानीको चाहिँ हान्दा गरे है। अब कान्छी बुहारीले पनि त घरमा गएर काम गर्छ,
को खाना पकाएर ल्याइदियो भन्दा त तपाईँको कान्छी बुहारीले मलाई नाना भाती कुरा गरेर ल्याइदिन्न भनेको थियो, अनिखेर म चाहिँ 3 बटा चुरोट दिनमा तपाईँलाई लाग्छ, अनि कति दिने हो? पसल यसै डुबाउने हो? एउटा पसल हामीले गरेको पनि तपाईँहरूले देख्न सक्नु भएन होइन? बुहारी कान्छी बुहारी बुहारी उसै गर्छ, तपाईँ उसै गर्ने,
कान्छी बुहारीले
गरेर खाएको पनि कोही पनि देख्न नसक्ने। यो पसल अब उठाएर म त सहरतिर जाउँ कि जस्तो रिस उठिसक्यो।
पनि त घरमा काम गरेको छ, बजार गएको बेला ल्याइदिन्छ।
गरेको त देखेको त छ नि, गरेको छ भन्दा भन्दै हामीले पनि सामान लगिदिएको हो सबै यतिकै फ्रीमा।
जेठी बुहारीसँग चुरोट माग्दाखेरि अब
जहिले गाली गर्छ, लग्दै पनि गाली खानु छ। यसै पनि अब म त झन् निवै खोज्ने हो भने झन् लग्दिनँ, यसै भन उसै भन, लग्दै पनि गाली नै गर्छन्, नलग्दै पनि गाली गर्छन्, यसै नराम्रो उसै नराम्रो।
काम गर्ने होइन, व्यापार गर्ने होइन, खालि उपुटी लागेको छ, बसेको छ, खाएको छ, कहाँबाट आउने के
अनि व्यापार गरेर त बुवा कस्टमरहरू आउनु पर्यो नि, के बाटो हिँड्ने मान्छेलाई बोलाएर ल्याउने हो र आइज आइज भनेर?
यो पार्टी।
अहिले कस्तो छ मन्दी तपाईँलाई थाहा छैन? कस्टमरै आउँदैन त अब के बोलाएर लिएर आउने हो र यहाँ आइज मेरोमा भनेर?
एउटा ससुरा बाबुलाई चुरोट माग्दा त यस्तो वचन लाउँछ भने, अनि यो ससुरा बाबुलाई चुरोट वचन लाउने यस्तो कस्तो बुहारी कस्तो पसले भनेर चाहिँ
अहिलेसम्म त तपाईँलाई दिएको थियो, तपाईँको बुहारीले मलाई भन्नु नभन्नु गाली गरी, अघि खाना लिएर आइदिए भनेको कतै नभएर गाली गरी। म त अब त कसैलाई केही पनि ल्याइदिन्न, चुरोट पनि दिँदिनँ, अब घरमा खानेकुरा ल्याउँदिनँ, जे जे गर्नुपर्छ गर्नु। दसैँमा मासु पनि किनिँदैन। अब उसको चाहिँ बुढाले उहाँ विदेशबाट पैसा पठाउँछ, 1 रुपियाँ खर्च गर्दिनँ, जहिले हामीले किने ल्याउनुपर्छ। योपालि त दसैँमा मासु पनि ल्याउँदैनौँ हामी त। ए पसल छ झन् होस् न त भनेर झन् दसैँमा नि जहिले हामीले मासु ल्याउँछ, अरू बेला पनि मासु ल्याउँछ, झन् उल्टो गाली गर्ने रहेछ नि हामीलाई नि।
यस्तो नि बुहारी आफै अब झड्केर बोल्छ, अलिक नराम्रोसँगले बोल्नु, ज्ञान बुद्धि गर्नु।
यसै पनि बुवा राम्रो होइन के चुरोट खानलाई भनेको त। तपाईँको एउटा स्वास्थ्यको लागि पनि भने हो त मैले, चुरोट खानु राम्रो हो, हजुरलाई राम्रो लाग्छ। अब त बुढेसकाल भइसक्यो, अब तपाईँले त त्यो चुरोट बिडी खाने काम होइन क्या, नखानु।
यसो बानी लागेको छ बुहारी, अब अस्ति त वचन लाउँछ भने मलाई भोक लागेको छ, म बुढो मान्छेलाई बिस्कुट दिनु नि त एउटा, म त्यो बिस्कुट खाँदैछ।
अब बिस्कुट पनि तपाईँले खानेवाला बिस्कुट छैन, सबै गुलियो गुलियो मात्रै बिस्कुट छ। अब बुढेसकालमा तपाईँलाई अब सुगर हुन्छ, बिस्कुट गुलियो बिस्कुट खानु हुँदैन। अब तपाईँले खाने खालको बिस्कुटै छैन, जानु घर गएर ऊ कान्छी बुहारीले भात पकाइ होला, भात खानु, अब के बिस्कुट खाइरहनु पर्यो।
हजुर। के भने बुहारी तैँले अब चुरोट खान मन लाग्छ, चुरोट खाने हुँदैन भन्छ, भोक लागेर बिस्कुट ल्याउनु बिस्कुट पनि हुँदैन भन्छ। यो भएको
सुगर हुन्छ के बुवा, गुलियो बिस्कुटले, सबै गुलियो मात्रै बिस्कुट छ भनेको, नुनिलो तपाईँले खाने बिस्कुट छैन भनेको, कस्तो कुरा बुझ्नुहुन्न?
सुगरमा खाने बिस्कुट छ त, सुगर लाग्छ
गुलियो बिस्कुट चाहिँ खान्छन् त सुगरलाई, सुगर बढ्छ नि त झन्।
त्यो बिस्कुट छ, त्यो सुगरमा खाने बिस्कुट पनि औषधि हुन्छ, त्यो लिएर आउनु, ल्याउ ल भोक लाग्यो।
छैन भनेको के त्यो खालको बिस्कुट छैन, तपाईँ घर गएर खाना खानु, कान्छीले खाना बनाइ होला भनिरहेको छु त।
अहिले टाढो छ, टाढो छ भने पुग्नु त कति टाइम लाग्छ, अहिले नजिक भएको बुहारीसँग माग्दा नदिने, ल ल्याऊ एउटा बिस्कुट खाँदै जान्छु म।
कस्तो कुरा बुझ्नुहुन्न क्या बा तपाईँले, बिस्कुटै छैन तपाईँले खाने भनेपछि त विश्वास गर्नु न, घर गएर खाना खानु भनेको।
कस्तो खालको बुहारी यो।
मलाई नदिए पनि तपाईँलाई त कान्छीले खाना दिन्छे होला त, मलाई त ल्याइदिन्न भनेको थिएँ, तपाईँलाई दिन्छे होला, गएर खानु त। खाना पाकेको टाइममा अब के को बिस्कुट खाने हो र?
कान्छी बुहारीको पनि उता गोठतिर घाँस पानी धन्दा बच्चा भाउ यताउति हेर्नु काम गर्नु अलिक समय लाग्छ, ढिलो हुन्छ।
अब उहाँ छोरा लुबु गएका छन्, अब सामान लिन भनेर अहिले ल्याउँछन् होला, अनि भरे भोलि खानु, अहिले छैन, गुलियो मात्रै छ बिस्कुट, सुगर हुन्छ खानु हुँदैन।
नभए त्यो 20 चक्लेट दिनु त।
चक्लेट सक्लेट केही पनि छैन, सामान सबै सकेको छ, आफू लिएर आऊँ भने उहाँ टाढा छ। अब ऊ गर्दा गर्दै पनि खालि पसल मात्रै बस्छेस् भन्छन्, सामान केही पनि छैन। यहाँ कस्टमरहरूलाई त दिने छैन, अब के गर्नु। अब सामान हाल्न जाउँ भने पनि ओह घरमै काम गरेन भन्छन्, खालि घरकै मात्रै काम गरेन भन्छन्। अब यता गर्ने कि घरमा गर्ने कि, मेरो त दिमाग खाइसक्यो। अब पसल उस्तै ऊ सबै बाँकी खाँदै हिँड्छन्, अब बेकार पसल गरेको जस्तो भइसक्यो, पसल पनि छोडिदिउँ कि क्या हो। अब सबैको आँखा यहीँ लाग्छ। जानु बुवा तपाईँ जानु, खाना खानु गएर घर।
ल
उसै पनि मेरो यहाँ दिमाग खराब भइरहेछ यो पसलको कारणले।
चुरोट माग्दा पनि दिएन, बिस्कुट माग्दा पनि दिएन, 20 चक्लेट माग्दा पनि दिएन। बुढो मान्छेलाई कस्तो छुच्ची बुहारी भेटेछ भने
छैन त सामानै केही छैन, सबै सकिसकेको छ। अब छुच्ची नै तपाईँको छोरालाई मन परेछ त अब मैले के गर्ने हो त नि, यस्तै छुच्चै छु म त, जति जसलाई राम्रो गर्न खोजे पनि भएन, अब छुच्चै छु झन्। अब त छुच्चो छुच्चो काम गर्दै हिँड्ने हो, जति राम्रो गरे पनि नहुने रहेछ। सबैलाई कुटिदिनु पिटिदिनु जस्तो रिस उठ्छ मलाई त। आफ्नो यहाँ पसल घाटामा गएर यहाँ तनाव भइरहेको बेलामा जसले पनि बाँकी घिच्दिएर भागिदिन्छन्।
दाइलाई यसो घाँस हालिदिनु है दाइ भनेर के जबरजस्ती त्यति बोरा भिराएर पठाएको थिएँ, घाँस किन हालिदिन्थे उसले? भकाएर सोर्नुभन्दा के कामै सोर्ने जस्तो गरेर आएको थिएँ। सोर्छन् यिनी कम्ताको छन्, खालि लोग्ने सोच्ने काम गर्न भनेपछि मरिजाने मरिजाने, के गर्ने, खालि अर्कालाई कजाएर खान पल्केको मान्छे रहेछन्। बा पनि कहाँबाट रहेछन् त फेरि, घरतिरै भयो जस्तो लाग्थ्यो। बा
बुहारी
कहाँ गएर आउनुभयो त तपाईँ त? म त घरै हुनुहुन्छ जस्तो लाग्थ्यो।
त्यो यसो घुम्नु गएको बुढेसकालमा यसो चुरोट खान मन लाग्यो, चुरोट खान मन लागेर चुरोट ल्याउनु बुहारी भनेको चुरोट पनि दिन्न, यो बुढालाई कमाएर ल्याएन कहीँ छैन भन्छ।
भ्याइयो र चुरोट घरको?
अनि गाली गऱ्यो, रिस गऱ्यो। अरू कुरो चुरोट नभए पनि एउटा 20 चक्लेट ल्याउन भने छैन त बुढालाई किन दिनु भन्यो। त्यति नभए पनि एउटा
त्यस्तै गरेछन् क्या तिनीहरू त पसल खोलेपछि। ओहो अलिअलि घमण्ड गरेछन् तिनीहरूले।
अनि अरू कुरो एउटा मिठाई ल्याउन भोक लाग्यो साह्रै भन्दा छैन भने यस्तो घमण्ड गरेछ बुहारीहरूले।
छ्या अचम्मैको रहेछन् तिनी पनि। अघि मैले दाइलाई त्यहाँ घाँस काट्दै थिएँ, अनि रिस उठेर मैले के के भन्थेँ, दिदीले अझ मलाई भात पकाएर तुरुन्तै ल्याइदियो भनेर गइन्। अनि फेरि दाइलाई नि आएँ, दाइले नि फेरि दिदीलाई भात पकाएर ल्याइदियो भोक लाग्छ भने, अनि एक धार्ने आलु ल्याइदेऊ दिदी भनेर भनेको, ए पैसा तिर त्यत्तिकै मैले ल्याइदिन्न दुनियाँ कुरा गर्छन्। मैले घर गरेको केही कुरा नदेखिने, मैले घर गरेको दुःखको केही जोलमोल छैन। उनले उहाँ पसल गर्दाखेरि किनेर ल्याउनु पर्ने रे। 6 महिना मैले दुःख गरेको कुरा खासी त उनीहरूको पसलको चिज खान दिन चाहिँ के भयो त, अलिअलि नपुगेको कुराहरू यस्तो गरेर त कहाँ साध्य हुन्छ र बाबुहरू, छुट्टिने नि।
यता सुन न बुहारी, मैले केही कुरा माग्दाखेरि दिन्न छैन भने ऊ चाहिँ उपर खुट्टा यसरी बसेर क्रोम क्रोम चाहिँ खानु हुने, कति उहाँ देखाइ देखाइ खाएको छ भने कुरमुरे।
आफूले खाइथिए फेरि आफ्नो आफ्नो भुँडी भर्न पासी अरू के चाहियो त नि, त्यही हो। हिँड्नु अब घर गएर भात पकाएर खाम्ला।
जाउँ बुहारी, जाउँ बुहारी, जाउँ।
त दाइलाई भनेर छुट्याइदिनु क्या, उनीहरू उतै पसलतिर बस्छन्, हामी माथि घरतिर बसौँला, के भयो त? अब त कहाँ सधैँ त्यस्तो गरेर साध्य लाग्छ र? ए उनीहरूले कहिले के कहिले के आफ्नो पसलको 1 रुपियाँ निकाल्न नखोज्ने, हाम्रो तपाईँले हामीले गरेको दुःखको जोल मलाई छैन। उनीहरूको पसल, उनीहरू 24 घन्टा बुढाबुढी त्यसैमा लाग्ने हुन्। हामीले खेत रोप्यौँ, आलु रोप्यौँ, लसुन प्याज, अरू घरको हरियो तरकारी सरकारी, त्यसको चाहिँ खोइ त मूल्य? त्यस्तो तिनीहरूले जस्तो मूल्य गर्न थाल्ने हो भने हाम्रो मूल्य कति पर्यो?
कहाँ त्यो बुहारीले त उहाँ अझ के के भन्छ, के के भन्छ, आलु लैदिएको छु, प्याज ल्याइदिएको छु, लसुन लैदिएको छु, तेल लैदिएको छु भन्छ।
लग्न पर्यो नि सिजनको त तेल पनि त तोरी पेलेकै हो, अब फेरि तोरी पेल्ने हो, छरिहालेछौँ।
अनि मैले नि भने कान्छी बुहारीले घरमा खेतीपाती गरेको छ, वस्तु पालेको छ, काम गरेको छ, त्यो चाहिँ नदेख्ने, उसको त्यो पसलको चाहिँ मजाले घाटा पऱ्यो भन्ने त्यो हो।
पर्छ घाटा, अर्काको ज्यान गलेको थाहा छैन। दाइलाई मैले घाँस लग भनेर छोडिदिएँ, दाइ घाँस लग्न गए, अनि म चाहिँ के उ गर्दा रहेछन् भनेर म चाहिँ यता आएँ, गोठ हेर्न आएको यताबाट अलग्ग त बोरा ल्याएर त्यहाँ छुस्लुक्क फालेछन्। अब मरे के अरे साउको बाँचे बाउको भने जस्तो बोरा ल्याएर न भकाएर सोरेछन् न के गरेछन्। अहिले मैले भकाएर सकाएर सोरेर उ गरेको अनि अब त्यस्तो काम म गर्छु भनेर फेरि बोरा टिपेर सुरुक्क हिँडेको, यति घाँस नि गोठो लग्न नसक्ने त अरे।
ए
फेरि कुराले संसार जित्न खोज्ने, बेहोरा हेर्ने हो भने त्यहीँ खाल्टो खनेर पुर्ने जस्तो छ फेरि।
खालि गफै मात्र छ क्या बुहारी, गफै मात्र। यो जेठी बुहारी हुँदैन हुने।
त दाइ नि के भयो कुन्नि जतिखेर चाहिँ बुढीकै सपोर्ट, बुढीकै सपोर्ट, बुढीकै सपोर्ट, त्यति माथि लोक स्वास्नीको सपोर्ट गर्ने लोग्ने त म त देखेकै थिएन। खै के छोरो पाउनु भएको त्यस्तो, को कता गएका हुन् कि आमा जिउँदो हुँदा तपाईँले पनि त्यसै गर्नुहुन्थ्यो?
त्यहाँ जेठो छोराले त्यहाँ उम्लायो होला, कुरा सिकायो होला, यो गर खा भन्यो होला,
त्यही त हो नि, उनीहरू पसलमा मिठो मिठो खाना पाउँछन्, आनन्दै छ उनीहरूलाई, के पिर छ र अब पसलको मिठो मिठो गम गम खाए भयो।
त्यो थाहा पाउँछ बुहारी, थाहा पाउँछ, चिन्ता नमान। त्यो एक दिन दुई दिन एक वर्ष दुई वर्ष त्यो पैसा कमाएर ल्याएर देखेर ठुलो मान्छे भनेर हुन्छ।
कहिले थाहा पाउँदा र?
भोलि घर व्यवहारमा आन्तरिक कारण के हो कसो हो, भोलि त्यो चट्ट देखेपछि पसिना आएपछि हँ भाइ अनि सम्झिन्छ के बुहारी।
दुखीलाई सधैँ दुःखै दुःख, खुसी हुनेलाई राम्रो हुनेलाई सधैँको राम्रै राम्रो भने जस्तै हो।
होइन, त्यस्तो होइन बुहारी, त्यो आउँछ, दिन आउँछ। त्यो एक दिन त्यो फुर्ती गरेर हुन्छ। अहिले छोरा विदेश गएको छ, पैसा कमाएको छ, बुहारीले के बुढी उहाँ पसल थापेको छ, त्यो कारणले अनि ठुलो मान्छे मक्क परेछ।
बाको बुद्धि फेरि बाको बुद्धि, देवरले कमाएको पैसा भन्नु न,
छोरा त हो त, कान्छो छोरो देवर त हो त।
अनि बुढीले पसल थापेछ भन्नुहुन्छ, उसको बुढी त म भएकै नि, मैले कहाँ पसल थापेछु र?
अनि जेठी बुहारीले अनि पसल थापे होइन त।
हो त उनको ज्वाइँ त त्यही छ नि त। अनि भाउजूले भन्नु न, देउरेको कमाइमा भाउजूले रमाइ गरिछ भन्नु क्या, उहाँ 4 लाख रुपियाँ मागेका हुन् मेरो लोग्नेसँग।
ए 4 लाख पैसा, 4 लाखको पैसा नि माया छ।
हिँड्नु मागेर नै ल्याएर हालिसके के तपाईँको कान्छो छोराले सल्लाह गर्छन् घर दिइसकेपछि भनेको मलाई।
ओहो ल बुहारी, त्यो मैले जाने त्यसलाई पख
जानेर के गर्ने अब, उसले उसको स्वादले दिन्छ। बाटो नि यस्तो बाखा जहाँ तहीँ खनेर पानी नै पानी जम्ने गराइदिएछन्, हिलै हिलो हिलै हिलो हिँड्नु सक्नु छैन।
भित्र अब बुहारी बाटो चिनाएको छ के चिप्लो छ।
ल ल घर भात पकाएर खाने, त्यसलाई भात सात म त लग्दिनँ बुवा, सक्दैन। अब तपाईँलाई जाँगर लाग्यो तपाईँ लगिदिनु।
होइन, यो आलु दाल प्याज लसुन कति साह्रो महँगो हौ, महँगोबाट त किनि नसक्नु भइसकेको छ त। यही पाराले त अब दोकान गरेर चलाउन सकिँदैन होला, छोडिदिनु पर्ला अब।
बुढा रित्तै आउनु भएछ त,
रित्तै होइन, त्यहाँ भएर ल्याइँदैछ। अब त्यत्रो दुई बोरा आलु एक बोरा प्याज त्यो ल्याइदिएर आउँदैछ भरियाले।
अलिअलि त बोकेर आएको भए हुन्थ्यो नि त, अलिअलि त बोकेर आएको भए हुन्थ्यो नि त। अब सबै भडियालाई लाएर अनि पैसा फेरि उसले नि पैसा लिन्छ, अनि के फाइदा हुनु त?
अब बोरा के
फाइदा जति सबै त्यसैलाई जान्छ।
अब सधैँ अब स्कुटीमा लिएर आउँथेँ, स्कुटी गाडी नै अब जाँदैन त, अनि सबै हिलो भएर ढुङ्गा झारेको रहेछ डोजरले,
अब उता ल्याइदिनेलाई पैसा दियो, अनि यता यी बा चुरोट लिन आउनु भएको थियो, अनि उता देउरानी घरमा सामान ल्याएन भनेर गाली गर्छ।
डोजर लगाएर
अनि हुँदा हुँदा हाम्रो त यो त पसलमा त एक रुपियाँ पनि फाइदा छैन, डुब्ने भयो बुढा।
होइन। अब यस्तो महँगो हालेर लिएर आयो, उहाँदेखि भरियालाई बोकाएर ल्याउनु पर्छ। अब त्यस्तो हुन्छ भने किन अनि नआउनु यहाँ लिनलाई भनेर भन्नु नि, नदिनु अनि केही पनि
ओ बा रिसाएर जानुभयो, चुरोट दे भन्दै हुनुहुन्थ्यो, मैले चुरोट नदिएको, रिसाएर जानुभयो।
पर्दैन, पर्दैन, दिनु पर्दैन।
म त दिक्क लागिसक्यो यो पसल देखेर पनि,
त्यो बाले पनि वाक्कै लागिसक्यो। अब दिनमा दुईवटा तिनवटा प्याकेट खान्छन् चुरोट, अनि दिएर साध्य हुन्छ? बेच्नु कि अब फाइदा चाहिँ हुँदैन, दिँदा ठिक हुन्छ।
दिक्क लागिसक्यो यो पसल देखेर।
केही लानु पनि पर्दैन त।
पसल ससल अब छोडिदिनु पर्ला जस्तो छ।
देउरानी, तिम्रो देउरानी आएर हरेक थोक माग्ली के गर्ने, घरमा के के छ त्यही मिलाएर पका भन्नु। उसलाई मिठो मिठो
अब भनेर के गर्ने नि, मैले भनौँ भने त अब सबैले मलाई छुच्चो देखाउँछन्। म त दिक्क भइसकेँ। बुवा ऊ रिसाएर जानुभयो, केही दिन बुहारीले छुच्ची बुहारी भन्दै जानुभयो।
पर्दैन, छिरिक्कै दिनु पर्दैन।
के के गर्ने हो गर्नु, म त दिक्क भइसकेँ।
ओ तपाईँको छोरालाई दिनु नदिनु भनेको छ भनेर भनिदिनु नि मलाई, मेरो नाम गरिदिनु।
के भन्ने हो र कति भन्ने हो र,
जे जे भन्छ त्यही त देउरानीले नै पुऱ्याइदिनु पर्दैन।
टाउको दुखिसक्यो।
खाना खायो त ल्याइदिई खाना,
छैन ल्याइदिएको, ऊ त्यही कुरमुरे खाए। अब यसै पालि ल्याइदिन्न भने चाहिँ अब के गर्ने, जति राम्रो सामान लग्दैन मिठाई बनाउँदैन।
अनि यही खाएर पेट भरिन्छ तिम्रो। अनि त्यत्रो पैसा रुपियाँ पठाउँछ भाइले, अब सबै गुटमुटियाएर माइतीतिर पठाउँछिन् कि ती बुहारीले के गर्छिन् कोनि।
खै तपाईँकै बुहारीलाई सोध्नु,
चारआना पैसा कहिले केहीमा हेल्प गर्ने होइन।
बरु छुट्यौँ क्या बुढा, ए आनन्द हुन्छ आफ्नो आफ्नो गर्ने खाने। दिक्क लागिसक्यो मलाई त।
मैले पनि त्यही सोचिरहेको छु। अब अघि म उहाँ बाटोमा आउँदै थिएँ त्यही पसल जानलाई, बाटोमा मसँग निकै तथनाम गाली गर्दै थिइन् बुहारीले।
मलाई पनि त गाली गरे नि, ससुर आउँछन् गाली गर्छन्, बुहारी उस्तै देउरानी,
तिनीहरूलाई अब छुट्टी नै मन होला क्या, भाइलाई के के भनेर कुरा सुनाएको छ, के के भनेको छ, अनि उहाँ छुट्टिने विचार गरे कि होला।
दिक्क भइसक्यो। जाउँ बरु, ए घरतिर गएर सल्लाह गरौँ, छुट्यौँ, पसल बन्द गरेर जाउँ, तान्नु सटर तान्नु जाउँ।
सटर लाउनु पर्यो नि त।
के गर्नु, छोराबुहारीले टेन्सनै दिएर कति भने पनि मान्दैन।
घाम नि लागेन, केही नि गरेको छैन, किन यस्तो गरेर आएर बस्नु हो त बा छतमा?
के गर्नु बुहारी, अब घरमा भएको बुहारी पनि त्यसै गर्छ, अब पसल छार्ने बुहारीले पनि खालि कचर गर्छ।
अब त्यस्तै हो, पसले साउ साउनी भएपछि यो छतमा त यस्तो पानी जमेकै बा, यो के गर्ने हो यो?
यसलाई यो बनाउँदैछ, बनाउनु पर्छ।
त्यो पानी त नजम्ने सल्ल बग्ने बनाइदियो भनेको यो उसले पनि खै मिस्त्रीले नि केही गतिलो काम गर्दैन।
यहाँ चिप गर्नु छ बुहारी, चिप गर्नुपर्छ। चिप गरेपछि अनि
खै हाम्रो घरको महाराज महारानी खाना खान आएन नि त, कतिखेर आउने हो, ल्याइदिएन भनेर रिस्से नै होला नि, रिस्से नि रिस्सुन्, कति लगिदिने हो र उनीहरूले घर रासन पानी नभर्ने, हामीले कति लगिदिने हो र झिझो के गर।
खालि जेमा पनि केही मिल्दैन, खालि झगडा गरेको छ। मिलेर बस न बुहारी हो भन्दा मान्दैन।
मैले मात्रै कति मिल्ने हो के बा, तपाईँले मैलाई दोषी देख्नुहुन्छ क्या हो? म एउटी मिलेर हुन्छ?
जसैले जसै गरे पनि अब कान्छो छोरो विदेश गइछ, विदेश पनि कति दुःख पाएको होला बरा,
पाछन् नि दुःख पाए पाए पाओस्, म त च्याक्खा लागेको त्यसको दाइ भाउजूलाई त्यसका बाउ गर्न त्यत्रो 4-4 लाख रुपियाँ पठाइदिए, कसले पठाइदियो भन्थ्यो र? मैले पठाइदिएँ भन्थेँ।
के गर्नु त अब भने मान्दैन। कति सम्झाउनु कति बुझाउनु,
अब भोलि आफूले दुःख पाउँछ, कुकुरले नपाएको दुःख पाउँछ अनि थाहा पाउँछन्। अब कसलाई
होइन बुहारी पाउँदैन। अब पसलको त्यही हो, मैले सब कुरो देखिहालेँ। घर भने घर हो, आफ्नो जमिन छ, हरेक तरकारी सरकारी।
यो घर जमिन तरकारी जिन्दगीभर लाउने होइन, घर र जमिन हुने कुरा भोलि फ्याक्क आदि लाउने हो। उनीहरूको कमाइ उनीहरूले थपक्क ब्याङ्कमा राखेन, हाम्रो कमाइ भागभन्डा भएको, अनि के उनीहरूले सुखै सुख हामीलाई दुःखै दुःख, जहिले पनि त्यही हो। अब
अब त्यो सुको पाएर पसलमा बसेर व्यापार गरेर उनीहरू काम गर्नु केही जाने छैन। अब मेरो कान्छी बुवाले घरमा बसेर सबै कुराहरू जानेको छ, काम गर्नु सिकेको छ।
अहिलेको जमानामा केही जान्न पर्दैन, पैसा भएपछि दुनियाँलाई लाए हुन्छ, पैसा नभएर पो मैले यति तामझाम गर्न परेको। अब भटमास टिप्न जान, भटमास उखालेर ल्याएर अब
अब भनोस् अब बारीतिर भनोस् कुहियो होला, भनोस् पनि टिपेर ल्याउनु।
बाँदर पसेर सबै खाइदिन्छ कि
अब गरे नगरे आफ्नो जिउ पटेर नपट्या धेरै फरक हुन्छ।
म मात्रै कति गर्ने हो, मैले मात्रै च्याक्ख लाग्छ म त।
अब सकेसम्म मिलेर बस्नु बुहारी।
मिलेर त म कति मिल्ने हो र भनेको बा, म एक्लै मिलेर हुन्छ? तपाईँ पनि घरि के कुरा गर्नुहुन्छ, घरि के कुरा गर्नुहुन्छ के फेरि? छुट्टी नि आनन्दै हुन्छ नि, मलाई मात्रै मिलमिल, तपाईँको जेठो छोरा बुहारीलाई केही भन्न सक्नुहुन्न, म कति मिल्ने हो र?
अब जेठाको त घरमा उसको बुढाबुढी छ, पसल पनि राखेको छ, उसको अंश माग्ने जिम्मा दिने उसको अधिकार भयो, दिन सकिने कुरो भयो।
अनि दिनु न त, अनि कोसँग मिल्ने हो त नि?
अब कान्छी बुहारीको र कान्छो छोराको त बाहिर विदेश गएको छ, बुहारी घरमा काम गरेको छ। त्यो कारणले अब छोरा नभएको कसरी दिने भन्ने कुरो मेरो चाहिँ भयो क्या।
ए अन्तिममा गएर मैलाई पो अंश दिन नमिल्ने भन्ने कुरा तपाईँको।
होइन बस्छु मिल्दै मिल्दैन, म सक्दै सक्दिनँ भनेपछि अब भिरभार लड्ने गाईलाई राम्रो बोल्न सक्दैन, काम गर्न सक्दैन।
के कुरा गर्छन्, के कुरा गर्छन् यिनी बानी, पोहोर भिरबाट लडेर टाउकोमा चोट लासी खालि आधा अधुरो कुरा गरेछन् यिनले त, यिनले मलाई झन् डिप्रेसन गराछन्।
मैले त दुःख पाउँछ भनेर भने त हो नि।
टाउकोमा चोट नि के गरेर लाएर रहेछ कुनै जिन्दगीभरि बिर्सिने जस्तो। के हो के हो,
अनि बस्दै बस्दिनँ, छोड्छु, म सक्दिनँ भन्दाखेरि त अब के त अब अनि
होइन, मैले लोग्ने छोड्छु भने यस्ता कुरा गर्नुहुन्छ तपाईँले। म त घरै छु, म यही घर बस्छु, तपाईँको जेठो छोरा बुहारी चाहिँ पसल गर्छन्, वहीँ बस्छन् भनेको के मैले।
सकेसम्म ऊ पनि यहीँ मिलोस् भन्नु खोजेको क्या मैले।
अब मिलाउनु न त तपाईँले, म कमारो म गोठालो छँदैछु, मिलाउनु अब मजाले
अब जेठो छोरा आउँछ, जेठो छोरालाई म सम्झाउँछु, सकेसम्म मिलेर बस।
सम्झाउनु। अब भात बोकिदिनु, बिहानै बेलुका पसलमा भात लैदिने, जुठा भाँडा ल्याएर माझ्ने गर्नु, अरू खुबी केही छैन के अरे, त्यही गरेर बस्नु
होइन त्यो गर्नुभन्दा नि बुहारी अब कान्छो छोरो नआउन्जेल मिलेर बसे चाहिँ धेरै राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो भन्ने कुरो भयो।
राम्रो।
अब विदेश गएको छोरा अब के हुन्छ के हुन्छ, अहिले मिलेर राख्नु पाएदेखि बस्नु पाएदेखि आडभर सबैको अधिकार हुन्थ्यो भन्नु खोजेँ क्या, अरू के पनि होइन।
यिनको दिमागले गर्दा नि
अब त्यो मिल्ने हो कि नमिल्ने हो?
तपाईँकै जेठो छोरालाई सोध्नु मिल्ने हो कि नमिल्ने?
ल म अब जेठो छोरा सोध्छु, जेठो छोरा आउँछ, अब म बस्दिनँ भन्यो भने अब ससुरा बुहारी चाहिँ कान्छो छोरो नआउन्जेल बसौँ। अब कान्छोले के भन्दो रहेछ?
तपाईँ जेठैसँग बसे भने होइन, छोरो भठामा बस्न सजिलो हुन्छ कि बुहारी एक्ली भठामा बस्न सजिलो हुन्छ? कस्तो कुरा गर्नुहुन्छ कि बा हजुरले? ससुरा बुहारी मात्र के गरेर बस्ने? मलाई अब मलाई मोड फेरियो मेरो, हिजोसम्म राख्छु पाल्छु भन्ने थियो अघिसम्म, अब तपाईँले उल्टा उल्टा कुरा गरेपछि मलाई नि झ्याउला।
होइन अब
तपाईँ जेठै छोरोसँग बस्नु, तपाईँ त्यसैको लायक उतै हुनुहुन्छ, तपाईँ नि दिमाग बिग्रेको, उनीहरू नि दिमाग बिग्रेका जस्ता छन्,
होइन त्यसो भनेर हुँदैन नि।
सबै उस्तै उस्ता डिप्रेसन भएका सँगै बस्नुभयो भने ठिकै हुन्छ। म सधैँ मान्छेलाई नि बौला बनाउने हुनु भएन त।
सँगै बस्ने भनेको चाहिँ काम गर्ने, खाना बनाउने, म बुढो मान्छे वरपर यसो गाउँ डुल्ने भने नि त हो नि। अब तिम्रो को छ त अब कान्छो छोरो नआउन्जेल आडभर यसो अलिकति घाँस काटेर एउटा भैँसीलाई घाँस दिए पनि, खेताला पातला यसो गाउँ डुलेर ल्याए पनि भने पनि अब बुहारीले घरमा चाहिँ खाजा भात बनाइदिन्छ, अब म लगेर खेतालालाई दिन्छु, ल खाऊ है भन्छु, त्यो हुँदैन।
भयो के बा, झिसो लाग्ने कुरा नगर्नु, च्याक्ख लाग्यो हौ, बरु भट्न सुखाल्न हिँड्नु। अब तपाईँका कुरा केही टुङ्गाकै कुरा हुन्न नि, यता कुरा गर उता गर्नुहुन्छ।
जाउँ भने जाउँ,
अहिले भर्खरै यस्तो कुरा गर्नुभयो, अब फेरि एकछिनपछि बिर्सेर यो सबै कुरा बिर्सेर फेरि अर्को कुरा गर्नुहुन्छ के? औषधि खाएर नि तपाईँको दिमागले कामै नगर्ने के भएको यस्तो?
सक्दैन जेठो छोरालाई गर्छु, उहाँ चाहिँ जेठा छोरा र जेठी बुहारीको के सल्लाह छ त्यो सल्लाह पनि बुझ्नु पऱ्यो। अब बस्दै बस्दिनँ बस्दै बस्दिनँ छोड्छु भन्यो भने अर्थ केही चाहिँ होइन। अन्नपात र खाने छुट्याउनु पऱ्यो। अब जग्गा जिम्मी चाहिँ घर र जग्गा जिम्मी चाहिँ अब छोरा नआए चाहिँ दिन्न म, त्यो गर्दा के हुन्छ? ल अब सल्लाह गर।
के के छुटाउनु पर्यो रे?
अब छोरा नआइकन जग्गा र घर चाहिँ नदिने, बन्द कागज गरेर।
अँ अँ
अब बस्नलाई चाहिँ अब खानु पऱ्यो, पकाउनु पऱ्यो, भाँडाकुँडा र अन्नपात चाहिँ बाँडिदिन्छु
अँ अन्नपात मैले दुःख गरेको कसलाई लड बाँड्नुहुन्छ? खेतमा गएर कसैले टेकी खान आजसम्म कसलाई बाँड्ने हो? होइन, अलिकति बुढो मान्छे धर्म राखेर बोल्ने गर्नु के बा?
भयो भने
मैले यत्रो दुःख गरेको अब लड्दी यो बा त एकैछिनमा यता स्याहारलाई पै एकैछिनमा उता स्याहारलाई पै, कति दुई जिब्रे कति दुई जिब्रे छ्या
होइन। अब जेठो छोराले र जेठी बुहारीले कमाएको अब व्यापारबाट गरेको पनि उसलाई पनि भन्नु पऱ्यो नि आदि गर भनेर,
हो त गरेर। अब यो मैले लगाएको बालीभरि मैले ल्याएर मेरोमा हुल्छु, अब आधी आधी अंश गरेपछि उनले आफूले रोपेर उब्जाएर खान्छन्। अहिले लगाइराखेको बाली त उनीहरूलाई दिने कुरा त भन नि त, त्यो त मैले गरेको हो नि त।
मिल्ला र त्यसो गर्दा।
उनीहरूले दुःखै गरे, त्यसो भए त पसलको सामान नि त आधी गरौँ न त, पसलको नि आधी गर्नुहुन्छ?
त्यही त मैले भन्नु खोजेँ नि, त्यही हो। गर्ने गर्ने मान्यो भने
ऐ उनीहरू माने भने म चाहिँ मान्नै पर्ने
उसले मानेर त्यो भने ठिकै हो, आदि गर्ने। अब उसको कमाइ मै खान्छु, अब बुहारीले कान्छी बुहारीले घर बसेर दुःख गरेको छ, उसले दिएन भने त्यो पनि नदिने।
हो, त्यो कुरा हो भने ठिक छ ल।
ल अब सल्लाह गरौँ ल, अब कसरी मिल्छ मिलाउनु पऱ्यो नि। अब बुढोले अब बाबुलाई अब बुहारीहरू धोका दिन्छ, बस्छु भन्छ, अब आदि गरेर उसले पनि अब त्यहाँ कमाइ गरेको छ, पैसा कमाएको छ, उसले पनि दियो भने ठिक छ, होइन अब म पनि दिन्न तेरो पनि लिन्न भन्यो भने ठिक छ। अब घरको चाहिँ बस्ने बास भाँडाकुँडा चाहिँ दिउँ, अब बाघ लगाइदिउँला नि त।
आज त जसरी हुन्छ बाउसँग त्यहाँ मिलाएर कुरा गर्नु छुट्टी नै पर्छ, जति चुप लाएर बसे नि नहुने रहेछ।
त्यसलाई बुहारीलाई मलाई भाइले पैसा पठाएको डाँट लागेको होला, अनि त्यतिमै यत्रो
पैसा पठाएको त तिरी त हाल्छौँ नि त, खप्प खानालाई पठाउन लगाएको होइन, एकचोटि त्यहाँ पसल गर्नको लागि पो त त्यो पैसा पठाइदिनु भनेको त।
घर चलाउनु पर्यो, घर चलाउनु यत्रो घर चलाउनु परेको छ, घर बाहिर व्यवहार हुन्छ, बाली लाउनु पर्यो, खेतला लाउनु पर्यो।
हामीले नि भ्याएसम्म देख भएकोसम्म त गरेकै त छ नि सहयोग, नगरेको त होइन। अब देख्दैनन् गरेको, के गर्ने हो र।
अब भाइ आए आओस्, नआए नआओस्, अब त्यो कुरो चाहिँ अलिक त्यो बुहारीलाई अलिक मजाले सम्झाउ तिमीले।
जेठा छोरा बुहारी आए, के भन्ने हो? आइस छोरा,
अनि खाना त पुऱ्याइदिनै छ तिमीले त, अनि दिदीलाई त भोकै राख्यो आज, सिद्रो जस्तो सुकायो है।
अनि खाना आउन घर सवारी हुन चाहिँ के हात खुट्टा भाँचिए भन्छु के।
मान्छे थोरै आएको थियो त्यहाँनिर कस्टमरहरू, यहाँ घरको काम भ्याएर गएर यसो दिदीलाई यसो सघाइदिउँ भन्ने पनि तिम्रो आत्मा आउँदैन।
अनि तपाईँ आयो भने त हुन्छ, म चाहिँ गोठालो हो भनेको के, स्वार्थी र स्वार्थीको कुरा
कति स्वार्थी भयो बुहारी तिमी।
छोडिदिनु छोडिदिनु, अब होस् भोकै बसोस्
नगर्नु।
तिमीले तिम्रो मर्म मैले बुझेँ, तिमीले मैले भन्न नसकेको मात्रै हो।
भने होला नि त।
अब कान्छो आउने हो कहिले कहिले हो, अब तिमीहरू भान्सा छुट्टै गर कि के गर्ने बुवा, कि अंश छुट्याइदिनु पर्यो।
यता सुन, यता सुन छोरा, अब तिम्रो
अब यिनीहरू कहाँ बस्छन् कता बस्छन्, म चाहिँ यही घरमा बस्छु।
ए त कान्छाले छोडेर जेठाको घर हुन्छ, धेरै रिस उठ्ने कुरा नगर्नु है दाइ, छ भन्दैमा अहिले
अब यसो गर, ठुल्ठुलो सुरु नकुरा नगर।
हेर्नु त बुवा, तपाईँको कान्छी बुहारी
यता सुन है, मेरो लागि दुइटै छोरा दुइटै बुहारी मेरो लागि बराबर हो होइन।
जति सह्यो उति उ गर्ने, हेप्ने जति सह्यो उति हेप्ने।
सकेसम्म कान्छा छोरा बाहिरबाट आउन्जेल यसो शनि बस्ने हो कि भन्ने कुरो गरेँ मैले।
के भन्नु अब, के भन्नु अब बुहारीलाई भन्नु न, म त के भन्नु, ऊ नै अब बस्न नसक्ने भएकी छिन् कि अब सबै कुरा सुनायो कि
मैले कहिले भने म बस्न नसक्ने छु भनेर कहिले भने? मैले पकाउनु खानु लग्नु,
कान्छाको अब फोनमै कान भरिसक्यो कि कुरा लाएर।
मैले तपाईँहरूको गोठालो भएर तपाईँलाई उहाँ तपाईँको बुढी पसलमा दिनभरि कुरेर बस्ने, मैले भात पकाएर तपाईँको बुढीलाई पसलमा पुऱ्याइदिने, उसले खाएका जुठा भाँडा
यत्तिकै फगटमा हल्लिएर बसेको होइन, पसल अब एउटा व्यवसाय गरेको छ, त्यसलाई पनि त अब गर्नु पर्यो नि।
गरेछौ त आफ्नो स्वादले आफ्नो लागि गरे हौ त, मेरो
यत्तिकै अब बसेर हल्लिएर मात्रै हिँडेको हो र भने, पसल गर्नलाई बस्नलाई पसलमा बस्न पनि अब यत्तिकै फकटमा बसे हो र भने।
होइन, मेरो लागि गरेको होइन, आफ्नो लागि गरेको त आफैले गर्नु पर्यो।
सबैको लागि हो नि त, के मेरो मात्र लागि हो त?
उल्टो
सबैको लागि भएदेखि सबैको लागि हुन्छ भनेर गरे हो नि।
त्यो पसल होइन भन्दा पनि मलाई दिया हो, मेरो पहिला त्यत्रो 4-4 लाख हाले हन्, छोडिदिया हो, हिम्मतको कुरा नगर।
गर न त, गर्न सक्छौ भने गर, गर्ने हिम्मत भएदेखि गर। क्यारे हिम्मत चाहियो नि, त्यो भखारो सोरेको जस्तो हुँदैन, गाईलाई घाँस काटेको जस्तो हुँदैन।
त्यही त, त्यही त,
पसल गर्न धेरै दिमाग चाहिन्छ, अरूले गरेर खाएको मात्रै देखेर हुँदैन, गर्न धेरै गाह्रो हुन्छ।
दिमाग त्यही त,
त्यो मुखाले भने जस्तो देखे जस्तो हुँदैन नि।
दिदीले सही भनियो त, ठिकै भनियो, तिमीले सक्दिनौ, सितिमिति चलाउन सक्दिनौ।
त्यही त, तपाईँहरूले सक्नुहुन्छ त गएर खान्न
ल एक हप्ता गरेर हेर न त तिमी एक हप्ता गरेर ल म खाना बनाएर तिमीलाई त्यहीँ पसलमै लिएर आइदिन्छु,
अर्काको।
तिमीलाई घर धन्दा घाँस पराल गर्नै ठिक छ, दाउरा घाँस गर्नै ठिक छ तिमीलाई, तिमीले चलाउन सक्दिनौ।
ल कसरी गर्ने रहेछौ हेरौँ। त्यो गाईलाई घाँस काटे जस्तो हुने रहेछ कि पसल गर्न कस्तो हुने रहेछ अनि थाहा होला।
त्यही त, तपाईँको बुढीले पसल चलाउन सक्छिन् त आफै पकाउने खाने पसल चलाउने गर्नु न भन्छु के म फेरि। किन मलाई भात ल्याइदे, तरकारी ल्याइदे, मेरो लुगा धोइदे, दुनियाँ मलाई किन कमारोलाई जस्तो गराउनुहुन्छ के?
होइन एकै ठाउँ भएपछि गर्नु परेन घर, के हेरेर बाटो हेरेर हुन्छ, एउटै घरमा भएपछि गर्नु परेन।
मैले यही भनेको के। मेरो नि त खेतबारीको काम छ।
भ्याएसम्म गरेकै त छ नि, हामीले पनि नगरी बसेको छैन।
अब यो ठुल्ठुलो स्वर गरेर हुँदैन,
होइन कस्तो कुरा गर्छौ तिमी बुहारी, अलिकति बुझ न, बुझेर कुरा गर।
तपाईँ भाइ छैन भन्दा मलाई धेरै नगर्नु है दाइ, मैले फेरि जेठाजु सेठाजु भन्दिनँ, फेरि सछु सछु।
के काम
तिम्रो सही सही विषय विषय चल्छ नि यो घरमा, तिमीले जे भन्छ त्यही मान्नुपर्ने होला,
तिमी भन्दा अगाडि त म आएको हो क्यारे, यो घरमा भित्र हो क्यारे। मैले नै तिमी नहुन्जेल मैले सबै कुरा गरेको त हो नि, एक्लै धानेको थिएँ त।
यिनले जे जे भन्छन् त्यही त्यही मान्नुपर्ने होला हामीले।
अब धान हो नि त, छुट्टिएर गरौँ के, बात छुट्याइदिनु के, म सक्दैन यिनीहरूसँग।
ए छुट्याइदिनु बा, छुट्याइदिनु, छुट्टिएर बस्ने हो बरु आनन्द हुन्छ।
छुटेरै बस्ने हो त।
यसै भन उसै भन, जति भने पनि नहुने रहेछ।
छुटेर बस्ने भएदेखि अब मेरो पनि कुरा छ यहाँ एउटा, मैले पनि भन्नु
अब छुट्टिएरै बस्ने हो भने छुट्यौँ।
मैले छुट्टिने यसै छुट्टिने उसै छुट्टिने, हेर्नु जेठाजु दाइ, मैले बिहामा लगाइदिएको यो औँठी पनि मलाई तुरुन्तै फिर्ता दिनु, तपाईँलाई लगाइदिएको तिलहरी नि मलाई फिर्ता दिनु।
पाउनुपर्छ।
म पहिले भित्रको कि तिमी पहिले भित्रेर लगाइदिया हो? धेरै ठुलो ठुलो कुरा नगर।
मैले तपाईँलाई मुख हेरेर तिलहरी लगाइदिएको होइन, तपाईँलाई औँठी लगाइदिएको होइन।
पहिले तिमी भित्रेको कि जेठी भित्रिन्छ कि कान्छी भित्रिन्छ?
जेठी भित्री नि त भुल्ने बेलामा त मलाई त
चाहिँदो
ए
साथ
नचाहिँदो कुरा नगर।
छुट्टिने बेलामा चाहिँ यो दिइहाल्नु पर्ने, अनि त्यतिखेर कुरा राखेको थियौ तिम्रो बाबु माइती बोलाउ यहाँ, मेरो छोरी छुट्टिने बित्तिकै चाहिँ यो खतरका दिइहाल्नुपर्छ भनेको छ, बोलाउ तिम्रो बाबु माइतीलाई यहाँ।
दिनु पर्यो नि मेरो माइतीले दिएको कुरा। के थाहा तपाईँहरूले यहाँ छुट्टिने दिनु पर्यो नि। आफ्नो छोरी, आफ्नो छोरी तपाईँको ससुराललाई बोलाउनु न जानु, तपाईँको ससुराल झिकाउनु यहाँ, रिस नउठाउनु है मलाई। मेरो माइतीले दिएको कुरा किन ल्याउने तपाईँले?
कस्तो अकडो कुरा गर्छौ,
मेरो लोग्नेको कमाइ धुतेर पसल थापेर नपुगेर तपाईँ नबोल्नु है, तपाईँसँग बोले होइन म।
न्यु तिमी धेरै न्यु नखोज है, तिमी धेरै न्यु नखोज अहिले, तिमी मात्रै धेरै न्यु नखोज।
यहाँ क्लियर कुरा गर्नु त, तुरुन्तै मलाई औँठी ल्याउनु। जेठा चाहिँ छुन मिले होइन, अहिले मैले भाटो ल्याएर फेरि
गर त लु के गरिदिरहेछौ।
त्यो औँठी मलाई चाहियो बा, यिनलाई दिएको तिलहरी नि मलाई चाहियो, मेरो भागको मेरो माइतीले दिएको सम्पत्ति त मलाई त सबै चाहियो।
यो कुरा यस्तो हुन्छ,
छोरीले दुःख पाउले भोलि छोरीले दुःख पाएको बेला खाली भनेर दिएका हुन् मेरा माइतीले, देउर जेठाजुले चैन मैन गर्लान् भनेर दिएका होइनन्।
छुट्टिने बित्तिकै फर्काइदिनु भनेको रहेछ।
कुरा यस्तो हुन्छ, पहिला सहमति के हो कुरा बुझ, होइन।
तिम्रो मात्रै बाठा कुरा हुन्छ यहाँ, चल्छ?
सकेसम्म त सहमति गर्न खोजे त हो नि, मिलेर बसौँ भने ऊ मान्दैन त हामीले के गर्ने हो त नि?
अर्को कुरो के भन्दाखेरि अर्को कुरो सकेसम्म दुईवटा छोरा दुईवटा बुहारी मिलेर बस, यति मिल्दै मिल्दैन म सक्दै सक्दिनँ भन्यो भने
सक्दैन म त गोठालो जस्तो। ए उसलाई भात पकाइदिए, पसल पुऱ्याइदिए, पसलको
तिमी पसल गर न त, म गराउला नि त घरको काम। तिमी पसल गएर बस ल, पसल तिमी चलाउ ल।
एक धार्ने आलु ल्याइदिन्न दिदी भनेको बिहान
तिमी गएर त्यो पसल गर अनि एक धानी आलु तिमी ल्याइदिन सक्ने रहेछौ कि रहेनछौ त्यो चाहिँ भन न। पैसा कति महँगो भएको छ त्यो आलु अनिखेर थाहा हुन्छ तिमीलाई पनि।
पैसा लिएर
जेठी बुहारी तिमी छुट्टिने हो नि त,
अब ऊ छुट्टिने भएपछि छुट्टिने हो नि त। अनि मैले भनेको त हो नि, ऊ अब छुट्टिने भनेपछि छुट्टिने, ऊ काम गर्न नसक्ने रे।
सकिँदैन। अहिले के नि बिग्रिएको छैन, अहिले म खुसी भएको छ। अब छुट्टिने भएदेखि अब
मैले पनि त यसलाई बिहा गरेर नल्याउन्जेल त म एक्लैले धाने होइन, म एक्लैले घर धन्दा सबै भ्याएको थियो त नि।
जेठो छोरो छ यहाँ छ,
भ्याएकै थियो,
अब कान्छो छोरो विदेशमा बाहिर गएको छ,
उसले मात्रै सब कुरा गरेको हुने रहेछ।
पसल गर्न पनि भ्याएकै थियो, घरमा भात सब्जी पनि गरेको थियो, छोले भाँडा गरेको थियो
अहिले भ्याएसम्म त मैले पनि सघाइदिएकै त छ नि, पसल नभएको बेलामा त।
यता सुन, सकेसम्म आउनु दिऊ बसौँ।
वस्तुलाई।
यति म बस्दिनँ सक्दिनँ भन्यो भने अब जग्गा जमिन चाहिँ म कमाउनु मात्रै दिने हो, भाँडाकुँडा चाहिँ पकाएर खानुपर्छ, अब त्यो चाहिँ पकाएर लैजाऊ। कान्छो छोरो नआइकन जग्गा जमिन भए अब बन्दोबस्त म गर्दिनँ है।
अब बस्नै नसक्ने, अब बुहारी अब यहाँ टिक्नै नसक्ने हो भने एउटा रुम छुट्याइदिने, ऊ त्यसमा पकाएर खान्छन्, यसो जे जे गर्छिन् गर्छिन्, पछि कान्छो आउँछ जे जे गरौँला गरौँला।
अब म बुढो छ, मैले पनि खानुपर्छ।
पाल्ला नि त बाला, यिनीहरूले पाल्ला नि त। अघि बिहान त एउटा खिली चुरोट नि नदिएर लहटी भनेको कि होइन?
कहाँ
एउटा
एउटाले पाल्छ एउटा पाल्छ
तिमीले
भिस मुरल
भन्ने हुन्छ
यत्रो टाइम चाहिँ तिमीले दिएकी थियौ त 3-4 प्याकेट दिनमा?
अब पाल्नु पर्यो तिमीले।
ओहो,
सधैँ सधैँ तिमीले नै दिएकी थियौ।
दिनमा 3-4 प्याकेट चाहिँ खानु।
3-4 प्याकेट दिने त मैले हो त दिनमा। अनिखेर यत्रो टाइमसम्म आज एक दिन नदिँदाखेरि चाहिँ त्यस्तो हुने रहेछ।
ओहो, कहिले मन खान थाल्नु भयो बा दिनमा?
होइन, उपरखुटी लाएर
यत्रो दिन देखेको चाहिँ कसैले देखेको थियो?
बाले आएर सधैँ
मतलब रहेछ
यत्रो दिन दिएको चाहिँ
कान्छी बुहारीलाई बाँदरलाई लिस्न लायो होइन, बा आएर चुरोट एक
सधैँ त्यही होला। अब
यत्रो टाइम दिएको चाहिँ नदेख्ने, आज एक दिन नदिएको चाहिँ देख्ने,
दिने भनेर आज एक दिन चुरोट
दिनमा
नभएर नदिएको हो।
पाउँ नपाउँ त्यत्रो कुरा भयो, आएर कान सुनायो।
घरमै काम गर्नुपर्छ। ऊ बुहारीले, तपाईँको कान्छी बुहारीले घरमा काम नगरे गाली गर्छ। अब घरमा काम गर्दाखेरि सामान ल्याउन भ्याइएन, थिएन, त्यही भएर नदिएको। आज एक दिन नदिँदाखेरि चाहिँ त्यहाँ देख्नु हुँदो रहेछ।
पछि हेर्दाखेरि त बट्टाको बट्टा चुरोट देखाएको थिएँ मैले त्यहाँ,
आज एक दिन नदिएको चाहिँ देख्नु हुँदो रहेछ, यत्रो दिन खुवाएको चाहिँ देख्नु भएन है बा।
सधैँ त्यस्तै हो।
मान्छे दिउन्जेल मात्रै आफ्नो हुन्छ भन्थे, हो रहेछ।
कान्छी
आज आएर बल्ल थाहा भयो आफ्नै बाउ पनि आफ्नो हुँदो रहेन रहेछ।
एउटा यो चक्लेट दिनु न, 20 चक्लेट भने दिएन, एउटा चाउचाउ दिनु न मलाई भन्दा पनि दिएन, जा कहाँ राख भने
आज एक दिन नदिँदा, यत्रो दिन दिँदाखेरि चाहिँ नदेख्ने। अरू दिन दिएको थियो कि थिएन? उही दिउन्जेल खाउन्जेल, अरू दिन खाउन्जेल मात्रै हुँदो रहेछ, आज एक दिन नदिँदाखेरि नहुँदो रहेछ होइन?
अरू दिनको कुरै हुँदैन नि, बोलेर नदेख्नु हुँदैन नि।
अरू केही होइन, यिनले फोनमै उहाँ भाइको पनि कान भरिसकेको छ हरेक कुरा लगाएर।
खाउन्जेल मात्रै हुने रहेछ, खाउन्जेल आफ्नो। ए भरस भरस
होइन।
बालाई पनि अब राम्रो राम्रो ठाउँको चाहिँ जग्गा जमिन घर हात पारुला भनेर यिनले फकाउँदैछिन्, अरू केही पनि होइन।
यसले भनेको के भयो त अनि? पारस खाऊ सबै यही खानु खोजी के होला, त्यही भएर त बाउलाई उचालेको होला नि त, होइन बा?
यिनीहरूको राजनीति मैले बुझिसकेँ।
कसैले उचाले पनि छैन, कसैले मलाई खसाले पनि छैन, मलाई कसैले केही गरे पनि छैन।
सधैँ त यसले चुरोट ल्याएर खुवाएकी थियो होला होइन?
अब बस्ने नि भएदेखि अब पसलको पनि कति छ आदि गर्नु पऱ्यो, यति पसलको आदि गर्ने हो भने यहाँको धान कोदो मकै पनि आदि गर्नु पऱ्यो। अब जग्गा चाहिँ फक्लको आदि गरेर दिने, बस्ने ठाउँ चाहिँ अब पनि दिने। अब मलाई के गर्ने, अब 3 भाग बनाएर दिने कि तिम्रो दुईवटा छोराले मलाई महिनाको दुई दुई हजार गरेर 4000 दिने ल भन, म धेर पनि
पाल्ला नि त जेठो छोरा बुहारी प्यारा।
प्यारो त अहिले तिमी पो भएको छौ त, हामी त नप्यारा, खान नदिने, एउटा चुरोट पनि नदिने भन्यो त बाले अघि।
माग्दिनँ।
हामी त नदिने भइहाल्यो नि, तिमी पो प्यारो भएको छौ त अहिले त।
आफ्नो बाबुआमा हो, पाल्न कर लाग्छ, पालिन्छ नि त, बाउको जिउनी छँदैछ, 3 भाग लाउनु पर्यो।
ती बाको माया होइन क्या, जिउनीको माया हो। यिनीहरू त रातै घाँटी अठार मार्न नि सक्छन्, होस गरेर सुत्ने बेलामा।
तिमीले प्यारो गर्छौ नि, हामीले त घाँटी निमठेर मारिहाल्छौँ नि, तिमीले प्यारो गर्छौ।
ए
तिम्रो थुतुनाले जे बोले पनि हुन्छ है, अपराध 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 बोल्छौ त्यस्तो
जिउनीको टार्गेट छ यिनीहरूलाई, बाको माया छैन।
मैले त्यही माया नभएर माया गर्छ कि गर्दैन, माया छ कि छैन भनेर मैले कुरा राखेको छु।
अशब्द नबोल त्यसरी।
मलाई दुईवटा छोराबाट 4-4 हजार 8 हजार चाहियो, फक्लको आदि गरिदिन्छु, होइन भने जुन चाहिँ छोराले पाल्छ मलाई त्यही छोरालाई म आदि गरिदिन्छु।
ए अशुभ अशुभ बोलेर यिनलाई घर ल्याएर यहाँ ल्याएर मेरो भाइले भित्राएदेखि नै कहिले न काम चिताएको पुग्छ, न घरमा लक्षण छिरेको छ, न केही छ।
ल के गर्ने
जे भन त्यो अस्ति एउटा गाई मऱ्यो प्याट्टै 1.5 लाखको गाई।
ल, मैले त सहमति गरिसकेँ,
आम्दा बित्तिकै सासु मारेर खाने टोकाइ तपाईँ के स्वास्नी मलाई भन्ने?
त हो नि नटोकाइ त, म त टोकाइ हो त, त नटोकाइ।
आएको वर्ष दिन नहुँदैकन उहाँ सासूलाई बाटो लगाइ यसले यो गतिली हो।
हो तै गतिली होस् नि त, हामी त नगतिली त हो नि, त गतिली एकदमै सहकाले त।
ती
सकेसम्म केही पनि भएको छैन, मिलेर बस। होइन मैले कुरा छुट्टिसकेँ,
सहकाले यो घर पनि उसैले आएर ठड्या कि हामीले ठड्याएको होइन, हामीले दुःख गरेकै होइन, होइन बा?
1200 बा यी बुहारीसँग बोलेर साध्यै छैन।
यो घरमा सबैजनाले ठहरिएको हो।
हो।
जति डोरी बाटे पनि पछौटे एउटै हो भनेर भन्छन्, यीसँग बोलेर सकिँदैन। यिनीहरूलाई छपक एउटा भाँडा भाँडा एक दुईवटा छुट्याइदेऊ, कान्छो नआउन्जेल अलग्गै बसेर खान्छन्, हामी बा हामीसँगै बस्छन्, यी एक्लै बसेर खाँदैन, कस्तो हुँदो रहेछ त्यतिखेर चेत्छिन्।
नभई
छोडिदेऊ, अहिले यिनीहरूसँग 12-27 कुरा गर्नै पर्दैन। मैले जानेको
के गर्ने बारी,
ओ बा अब के भन्छन्?
त्यति हो कि के बा।
मैले त भनिसकेँ।
बा अब न कान्छी बुहारीसँग बस्ने भन्ने हो कि बाले के भन्छन्? बाको पनि त कुरा बुझ्नु पर्यो नि।
अब कान्छी बुहारीसँग बस्यो भने यो बुढा खाने मात्रै बस्ने, काम मात्रै नगर्ने भन्ला, गाली गर्ला। जेठो छोरोसँग बस्यो भने पनि काहीँ नभए त भोरले बुढा घरमा मात्रै बस्छ, काम गर्दैन, खालि कराउँछ पनि भन्ला।
बा अब यता छिटो पाके यतै खान्छ, उता छिटो पाके उतै खालान्। अब यिनले त अब बेलामा खाना पनि अब दिँदैन, हामीलाई दिँदैन, झन् बालाई के बा यो ज्यान पनि सब खर्ला खर्लो हुन्छ।
ए बा, तपाईँलाई किरा परेर मर्नु होला क्या? मैले तपाईँलाई समयमा खाना देखाउ कि देखाइन?
होइन, एकै ठाउँ हुँदाखेरि लु ठिक छ, एकै ठाउँ हुँदाखेरि जेठी बुहारी गएर खान्छु, कान्छी बुहारी गएर खान्छु, त्यो मतलब भएन।
तिमीलाई यही अनुहारले बोलीले त दिन्न होला जस्तो लाग्छ मलाई त।
छुटिसकेपछि ऊ छुट्टिया छ, जान त कान्छी बुहारीसँग भन्ला।
आधा आधा दिनसम्म सुतो, बेला न बेला उठेर हतार त घाँस काट्न गयो त खाना पकाउने बेलामा के दिन्छौ त बुवालाई खाना टाइममा पकाएर तिमीले?
अनि जेठी अनि कान्छी बुहारीलाई गयो, जान त जेठी बुहारीसँग भन्ला। त्यो वचन खानुभन्दा बरु यही आएछ भने
तपाईँको रिस फेरेर मैले तपाईँको स्वास्नीलाई ज्याम ज्याम पिट्दिउँला है दाइ। फेरि
लु पुट, लु लु पिट त, लु कतिको पिट्दैछौ मेरो अगाडि पिट, लु म हेर्छु म पनि, लु पिट, लु पिट, मेरो रिसले उसलाई पिट त, लु कसरी पिट्तिर छौ तिमी?
जेठाजुलाई छोना हुन्न भनेर मैले छोडिदिएछु। अहिले कति नहुने
यो घरमा आएर पहिले हुलिया कि ऊ हुलिया कि?
हुल्लिनेको कुरा हुन्न नि, अहिलेको व्यवहारको कुरा हुन्छ।
व्यवहार पनि त कतिले गरी गर्नु पर्यो नि तिमीले।
मैले गरेन गतिलो, यसले चाहिँ के गतिलो गरी
सबै मैले धानेको छोरा मुख देखाएर हिँड्ने लायक छ।
अहिले न्यु धेरै नखोज है, हात हाल्ने काम नगर। म बहिनी, आफ्नो बहिनी सम्झेर मात्रै म चुप लागेर
तिमीलाई
सम्झेर बहिनी
बसिरहेको छु, अहिले धेरै हात नहाल नि फेरि।
यो व्यवहार सबै तिमीलाई छोडिदिनु भने त खरानीको तालमा राख्छौ तिमीले, मान्छेलाई
महाराज बनाएर त जोगी भयो नि भोलिको दिन।
खरानीको तालमा राख्छौ तिमीले।
अहिले स्वास्नीको
जति राम्रो गरे नि नहुने रहेछ, बहिनी सम्झेर मात्र चुप लागेर बसे हो।
ए
फेरि अहिले मलाई पनि रिस उठ्यो भने त फेरि झारिदिउँला नि त्यहाँबाट डिल मुनि।
छोरा सुन्दैन।
अहिले न्यु नखोज धेरै।
अब यो डिसिस गरेर खरानीको तालमा राख्छु, यहाँ त राख्छु भन्छ नभन्नु भनेर पनि काम छैन। भोलि भविष्यले कता लान्छ कता गर्छ।
हसरेको चाहिँ कहाँबाट आउँछ यहाँ?
अहिले हाम्रो केही छैन भनेर होला नि त, उसको त खुइ खुइ विदेशबाट आउँछ, त्यही भएर बुरुक्क भकी होली नि।
तिम्रो कोहीको मात्रै सम्पत्ति यहाँ मैले राम्रो लाएर
कुनै दिनमा हाम्रो पनि दिन आउला नि, हाम्रो तेरो 4 लाख तिराउला नि त ख्वाप खाने भनेर हाले होइन।
तेरो पसलमा त हालिस् त ल 4 लाख रुपियाँ। कहिले तिर्दैस्? तुरुन्तै तिर, भर्खरै तिर, भर्खरै तिर के, भर्खरै तिर, तिरौला भनेर हुन्छ।
एउटा हामीले व्यवसाय गर्ने हिसाबले गरेको पो हो त। अहिले धेरै न्यु नखोज, हात नहाल, तिराउला नि त एक दिन।
जगट्या र जगट्या जगट्या
तेरो चाहिँ बुढो विदेश छ भनेर तैँले कमाएर देखिहोस्, बुढो विदेशमा छ भनेर बुढोले अर्काले दुःख गरेको सम्पत्ति ख्वाप ख्वाप खाएकी छस्, धेरै
जगटेर लिए यता बाहिर।
खान्छु नि।
ठुलो कुरा गरिदिरहेछ।
होइन, मेरो लोग्नेको कमी मैले खाम कि राखम कि सजाम कि
तेरो लोग्ने भोलि अर्को ल्यायो भने अर्कै हुँदैन। तेरो लोग्ने के तेरो लोग्ने भनेर सधैँ तँलाई मात्रै हेरेर बस्ला त, अर्को ल्याएपछि त अर्कै हुन्छ।
किन?
लोग्ने र सोग्ने धेरै ठुला ठुला कुरा नगर।
ए तिम्रो लोग्नेले त ल्याउला नि, अर्को ल्याउने भए त मेरो हो।
ल्याए ल्याओस् न त, ल्याए छोडिदिएको छु त, ले भनेको छु त।
अनि भइगयो त, अनि तिमी किन तान्ने?
अनि के ठुलो ठुलो कुरा गरिरहेको त?
गर्छु नि।
त्यो बुढा जाब भनेको कहिले पनि आफ्नो हुँदैन, अर्कै ल्याएपछि अर्कै हुन्छ।
हो देख्यौ कस्तो छ तिमीप्रति मन, मलाई भनेर तपाईँलाई सुनाएको हो क्या तपाईँको स्वास्नीले।
के को ठुलो ठुलो कुरा गर्छौ? बुढाले कमाएकोमा चाहिँ किन तिमी ठुलो कुरा गर्छौ त?
ती
तिमीले देखी हौ र 4 लाख तिम्रो बुढालाई एक दिन तिराउला नि त, खाउला भनेर के हामीले खपा खान्छौँ भनेर लिएको होइन, ऋणै लिएको हो, ब्याजै तिर्छौँ।
एक दिन मागी खाने ढुकुराहरू एक दिन तिरौँला।
ठुलो कुरा नगर।
हेर त
बुढाले कमाउँछ भन्दैमा हाम्रो चाहिँ अहिले केही छैन भनेर नभन। कुनै दिन भाग्यको कुरा हो, कुनै दिन हाम्रो पनि हुन्छ भाग्यमा होला नि त, अहिले नभए नि कुनै दिन होला।
शर्म हराएका हेर्नु।
धेर धन सम्पत्ति छ भने बुरु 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 नउफ्यौ।
बा फाइनल कुरा गर्नु के, फाइनल कुरा गर्नु, यो धेरै झुम्मिने मेरो समय पनि छैन।
मैले फाइनल कुरा गरिसकेँ, मैले कुरा सिद्धिसकेँ, मैले त भनिसकेँ।
लु बाबैले के भन्ने हो लु भन।
अब
यही पाराले हो भनेदेखि मारामार गर्ने बेर छैन। आजै सबै आजै
मैले मार्नै मान्छे मार्नै पर्यो भने त सबैभन्दा पहिला तपाईँलाई मार्छु। हेर्नु दाइ, यति तपाईँले यति अत्याचार गर्नुभयो ममाथि
लु हेर्नु त, लु लु हेर्नु।
यहाँसम्मको, यहाँ तपाईँको कान्छी बुहारीको कुरा सुन्नु, यहाँसम्मको कुरा गर्ছি।
सुन बुहारी, मैले फाइनल गरिसकेँ।
अझ हामीलाई नै नजाति, एक दिन चुरोट नदिँदा मलाई नजाति देखाउनुहुन्छ हो तपाईँको कान्छी बुहारीले मान्छे मार्छु भन्छ। त्यति गर्दा चाहिँ ऊ चाहिँ जाति भयो होइन
सकेसम्म
होइन तिमीलाई
बा?
मिलेर बस्नु।
मिलेर बस्नु त के मिलेर बस्नु हो, मार्छु भन्दै हिँड्छ, के मिल्नु नि, कसरी मिल्ने?
बा यहाँ सुन्नु त, यहाँ सुन्न है एकछिन। यहाँ तिमीलाई यो त्यसले कमाएर पठाएको 4 लाख रुपियाँ तिमीले यति साह्रो डा लाग्यो, यति साह्रो धेर लाग्यो होइन?
लाग्छ नि। फिर्ता गर्नु, फिर्ता गर्नु तुरुन्तै।
यो घरमा यो अब इँटा गर्नु परेन, यो घरमा ढलाइ गरेर त्यही पैसा हालेको छ, आधी
उहिले हाल्नुहुन्छ धेरै नहुँदा।
अनि त्यहाँभन्दा अगाडि हामीले दुःख गरेर हालेको चाहिँ,
पसलमा पैसा हालेको छ। यहाँ घरमा खेताला पाता लाउने यत्रो डाँडा पाखा सबै त्यो बाँझै राख्नु गरेको छैन, उसको 1 करोड काम छ।
हामीले दुःख गरेर हालेको चाहिँ कहाँ गयो नि? यो घरको यो घर एक तलो त हामीले छापे हो नि त, त्यो सबै हामीलाई यो घर हामीलाई नै चाहिन्छ। त्यसो भए ल दे, त्यसो भए त तेरो केही पनि छैन,
आमामामामा
ए आमा, ए आमा, यति
अन्तै गर रुम लिएर बस।
यो घर त सबै पाउँदैन बुहारी तिमीले मात्र।
अनि किन पाउँदैन त? हामीले मेहनत दुःख गरेर गरेको हो नि त। उसको 4 लाख चाहिँ त्यो उसले 4 लाख, उसले 4 लाख, उसको बुढाले 4 लाख दिएको चाहिँ त्यस्तो कुरा आउने।
सँगै हुँदाखेरि गरेको कुरा यही एक खण्ड तिमीलाई दिन्छु, एक खण्ड मलाई राख्छु, एक खण्ड तेरो जेठा बुहारी र कान्छी बुहारीलाई राखिदिने हो। म कुनै बुहारीसँग बस्दिनँ, सँगै बस्छ भने ठिक छ म बस्छु, होइन भने अब म पनि बुढो मान्छे हो, मेरो सम्पत्ति अब छोराहरू बाहिरबाट नआउन्जेल चाहिँ अब कमाएर खानलाई अब त्यही हो मैले भनिसकेँ। मलाई 4-4 हजार 8 हजार चाहियो,
अरू केही होइन, अब माथि माटो लिपेको घरमा माथिमा तिमीहरू बस, म यो घर अब आफै बनाउँछु, यो अर्को थला पनि थप्छु, यसैमा म बस्छु, बा यतै बस्छन्, सकियो। अहिलेको लागि कान्छो आउन्जेलसम्म एउटा कोठामा छुटेर बस तलमुनि, अरू कुरा म केही पनि जान्दिनँ। के कसो गर्नु बा?
के गर्ने बुहारीहरूले मैले त भनिसकेँ।
कान्छो आउँछ अनि भागबन्डा गरौँला जग्गा जता जता जे गरे पनि।
त्यो बाको दिमाग फेरि भनेको कुरा के गर्ने होइन, सोधेको सोधै के गर्ने भनेर, भनेको भन्दै सोधा के गर्ने भनेर, फेरि किन सोधेको सोधै गर्नुहुन्छ के गर्ने भनेर।
मैले सोचिसकेँ, भनिसकेँ त, मैले फाइनल गरिसकेँ त, फाइनलमा मान्नुपर्ने कि अब
अनि के हो फाइनल कुरालाई भन्नु न त अहिले यहाँ तुरुन्तै।
छोरा नआउन्जेल बन्दोबस्त नदिने एक नम्बरमा। सुन्नु भाइ, जग्गा जिम्मी छ, अब ठिक छ, 4-4 हजार 8 हजार दिन्छ भने म फक्लको आधा दिन्छु।
पर्दैन, म बास म बस्छु, मेरो फाइनल कुरा सुन। अब सुन्ने भए सुन्नु, नत्र धकेलेर थेचारेर फेरि आत्महत्या गर भनेर ऊ गरिदिउँला म त। रिस नउठाउनु मलाई धेरै। फाइनल कुरा सुन।
यहाँसम्मको सोचाइ छ यसको। यहाँ सुन्नु, अब ऊ जेठाजुलाई लडाएर मारेर अनि आत्महत्या गर भन्ने बनाउनेसम्म तपाईँको बुहारीको सोचाइ हेर्नु।
सोचाइ त तिमीहरू जस्ता गर,
बोलाउन एक दुईजना वरिपरिका मान्छे
अझ ऊ चाहिँ जाति, हामी चाहिँ नजाति होइन, जति गरे पनि नहुने रहेछ, जति राम्रो गरे।
यस्ताले जसरी गर्न सक्छन् बोलाउ। सुन्नु न अरूले पनि एक दुईजनाले के मोबाइल रेकर्ड गर, कान्छालाई हालिदेऊ न, के कान्छाले पाती
सुन्नु गर न रेकर्ड, ल म भनिदिन्छु, ल गर निकाल मोबाइल।
यस्तालाई गरेर पनि के गर्ने, नगरेर नि के गर्ने हो र?
लगाइदिन्छ होला, रेकर्ड गरेको सबै उहाँ हालिदेऊ न,
हामीले कानले सुनिहाल्यौँ,
तैँले
सुनेर लगाइदिन्छ कि पाती।
भइगयो नि। यहाँसम्मको सोचाइ रहेछ यसको।
फोनै गर, फोन लगाइदिनु त, म प्रत्यक्ष भन्छु। तेरो दाइले म माथि जातबित्ती अन्याय गरे, यसलाई त मैले घाँटी थिचेर मारौँ जस्तो भयो। अहिलेसम्म जेठाजुको हितले छैन, कुन दिन त छतमा बसेको बेला धकेलेर मारिदिन्छु भनेर फोनमै भनिदिन्छु, मलाई लगाइदिनु फोन।
कस्तो दिनमा हेरेर ल्याउनु भयो, बिहा गरेर ल्याउनु
संस्कार
बुहारीले दिएको
भयो
हेरौ त, संस्कार बालाई ढ्याप्प ढ्याप लाखा संस्कार के संस्कार, यिनको संस्कार अर्कालाई संस्कार
बालाई मारौँ जस्तो लाग्छ म त
तेरो चाहिँ राम्रो संस्कार हो नि, जेठाजुलाई लडाएर मारेर अनि आत्महत्या गर भन्ने बनाइदिन्छु भन्ने तेरो संस्कार
सिकाउने
भने
संस्कार हो।
राम्रो होइन? तेरो त
कतिसम्मको बुद्धि सोचाइ
यहाँ
राम्रो संस्कार, उसले त जे
दिमाग
चुप लाएर फाइनल कुरा सुन, चुप लागेको के।
गरे पनि राम्रो संस्कार हुन्छ उसको। भन्न त भन भन, तँ यो घर सबै लिन्छु भन्ने भन्न आँटेको होइन?
यदि सुन्नु, त्यो पसलको 4 लाख रुपियाँ दाजुभाइको कुरा हो। भोलि मेरो लोग्ने आउँदासम्ममा 4 लाख रुपियाँ हिसाब किताब गरेर हामीलाई चाहिन्छ, मैले 1 रुपियाँ पनि छोड्दैन। अहिले जतिसुकै जेसुकै गरे नि गर, किस्ता किस्तामा तिर्दै गऱ्यो भने भोलि तिमीहरूलाई नै सजिलो हुने हो। अहिले तिरेनौ भने मेरो लोग्ने अब 6 महिना वर्ष दिनभित्रमा घर आउनुहुन्छ, त्यतिखेर एकैचोटि भार पर्ने तिमीहरूलाई नै हो। अनि यो घरको कुरामा 4वटा कोठा छन्, एउटा कोठामा तिमीहरू बसो, एउटा कोठामा बा बस्नुहुन्छ, एउटा कोठामा म बस्छु। मेरो खेतीबारी धेरै छ, एउटा कोठा मलाई खेतीबारी राख्नलाई पनि चाहियो।
कति बाठी, कति बाठी,
चाहियो कि चाहिएन बा?
बाटी
कति बाठी सबै म आफै बस्छु भन्न।
चाहियो कि चाहिएन बा भन्नु न।
अन्नपात राख्न चाहियो भनौँ न।
अन्नपात राख्नलाई चाहियो। तिमीहरूको जस्तो प्लास्टिकमा ल्याउने बेच्ने, प्लास्टिकमा ल्याएर एउटा उमा खाने
हो नि। अनि त्यत्रो खेती चाहिँ सबै एक्लै गर्छेस्, हामीलाई चाहिँ चाहिँदैन।
गर न।
गर्छौँ नि हामी पनि, के हामी चाहिँ गर्दैनौँ र? तँ नआउन्जेल गरेकै हो, गर्छौँ हामी त, सबै दिए पनि गर्छौँ, पसल गर्दाखेरि
हाम्रा पनि छैन पाखुरा
यो बालीको खेती त मैले एउटा चान्द्रो पनि दिँदैन।
गर्छौँ नि, हामी चाहिँ गरिखानु सक्दैनौँ जस्तो लाग्छ तँलाई?
यो बालीको खेती म हेर्छु, मैले लगाइसकेको। यो
हामीले पनि त त्यसमा मेहनत दुःख गरेको छ नि, रोप्दाखेरि कसले रोप्यो? हामीले चाहिँ रोपेको छैन, गरेको छैन।
कहिले रोपिस् के तैँले यसलाई त म त
कोनि अरे
अहिले धेरै न्याउनु खोजे, हात हाल्न नआइज, धेरै धेरै हात हाल्नु, धेरै हात हाल्न नआइज,
कहिले रोपिस्, कहिले रोपिस्, कहिले रोपिस्, कहिले रोपिस्, त्यसै भन्छस्।
जान्न जान्न
किन जङ्गिए कि धेरै
सम्झाउनु है दाइ,
के झगडा गरेको तिमीहरू?
न्यु खोजे?
तिन झगडा मिलेर बस्नु परेन।
तपाईँको बुहारीलाई त सम्झाउनु,
सम्झाउनु है तपाईँको सासूलाई।
कति कराएको तिमीहरू?
खालि हात हाल्न मात्रै आउँछ, न्यु मात्रै खोज्न आउँछ,
तिमी चाहिँ झम्टेर किन गएको बाघले जस्तो?
झगडा गरेर हुन्छ?
जति चुप लाएर बसे नि नहुने रहेछ यसलाई।
जतालाई कुरा सिकायो नि बुझाउँदा नि नहुने, जता कुरा गर्दा नि
दिनभरि गएर पसलमा
को
नहुने।
कुरेर बसी,
पहिले न्यु खोज्न आएको हेर्नु त त्यहाँ,
मैले त फाइनल कुरा सिधाइसकेको छु त।
यो दिनभरि गएर
त्यसको दिदी हो नि त म, मलाई हात हाल्न आउँछ त्यो। त्यसरी
तिमीहरू दिदीबहिनी मिलेर बस्ने कि
होइन कि दिनभरि गएर बर्खाभरि पसल कुरेर बसी, अनि अहिले भाग ल्याउने बेलामा म रोप्न गएँ भन्दा यसलाई शर्म पाउन
रोप्न गोर्न त हामीले नि गरेको छ नि, तैँले मात्रै गरेकी छेस् त,
होइन। तपाईँको सासूले कुन दिन बारीमा लग्न
दिदीले नै आएर खुद गर्नुपर्छ भने दिदीले पैसा लगाएर खेताला खोजेर लागेको छैन त, दिदीले गरे सर होइन।
एमा कहिले कहिले
तिम्रो दिमाग कस्तो अलिकति बुझ न।
उसैले गरेकी छ नि सब कुरा। उसैले खाउन्जेल घप घप खाइहाली,
त्यही भएर
तिमी यही
पसलबाट ल्याएर दिउन्जेल आज एक दिन त्यो आलु छैन पसलमा भनेको, त्यही भएर यसलाई रिस उठेको हो क्या, यसलाई खान नपाएर।
तिमीलाई यस्तो लाग्छ भने म फाइनल कुरा गरिदिन्छु।
खाउन्जेल मात्रै आफ्नो हुने रहेछ, खान नपाएपछि त को हो को हो चिन्दैनन्।
तिमी यो घरमा बस, दोकानको पनि आम्दानी केही पाउँदिनौ, यो जग्गा पनि पाउँदिनौ, यही घर घडेरीमा बस।
किन बस्ने, किन घर घडेरी नपाउने, किन तपाईँको एकलौटी बाउ हुन्, तपाईँको एकलौटी बाउ हुन्।
मलाई घर चाहिँदैन, मलाई घर चाहिँदैन, मलाई घर चाहिँदैन। कि त म बस्छु यो घरमा, जग्गा तिमीले लैजाऊ, पसल तिमीले गर।
घर नि बस्ने हो जग्गा नि लिने हो, घर नि बस्ने हो जग्गा नि लिने हो, कोही जाबाले के
त्यस्तो त एउटा मात्रै छोरो भएकोसँग जानु पर्थ्यो त, सब कुरा घपलक्क आफै खानलाई त।
बा भन्नु। हेर्नु त्यो अंश उयोहरू राख्नलाई अहिलेको बाली मैले चौल्ने हो, अहिलेको बाली मैले
दुईटा छोरो भएकोमा किन आएकी थिइस् त?
कोही
चौल्ने हो बा भन्नु।
नभए अब यसो गर न, उसले बढी दुःख गरेछ होइन, नानीले पनि पढाउने गरेछ।
खेतीबाली आदि गर्ने भए पसल नि आदि गर्ने,
कसरी उसले मात्रै दुःख गरेको छ, हामीले गरेको छैन दुःख।
मैले भन्नु खोजेको त्यही हो, पसलको नि आदि गर्ने कि
10 नङ्ग्री खुवाएको छ यहाँ।
ल पसल नि आदि गर्ने, खेती नि आदि गर्ने,
पसलको नि आदि गर, यहाँको जग्गा नि आदि गर।
ए सबै खान पसल सबै चला भनिरहेछ त, तसैलाई दिएको छ त।
ल
ल
तेरो जस्तो त्यो घाँस काटेको दिमागले पसल चल्दैन, यत्तिकै हुँदैन।
ल पसल
हो अब अहिले 2 लाखको सामान हाल, सामान अलि सबै सकिरहेछ, आफै गर, आफै गर।
गर त सबै पसल तैँले, पसल त आफै लि ल, सबै गर ल, कसरी गर्ने रहेछ हेरौँला हामी पनि।
2
पसलमा सामान
ठुला कुरा गर्छेस्,
लाखको सामान हाल, अहिले सामान सिद्धिरहेछ, खाली छ पसल।
बा सुन्नु, पसलमा सामान जे जे छ त्यो आदि गर्ने, यो जग्गा जमिन नि आदि गर्ने,
पसलै चला न, किन सामान मात्रै आदि गर्छेस्? पसलै चला, तेरो हिम्मतले हेरौँ कसरी गर्ने रहेछस्, गर।
आदि गर्ने। चलाउनु न तेरो खालले चलाउनु
यो बुहारी
तेरो हिम्मत हुनु पर्यो नि
ल।
कति घमण्डी भएको भनेको
गर्ने।
यो
एउटा कुरो बुझ्नु सक्दैन।
घमण्डी चाहिँ किन त अनि? त्यसले चाहिँ घमण्ड गरेपछि घमण्ड गर्नु पर्ने,
चुप लगाएर हेर,
ल है
त्यसलाई पसल चाहियो भनेपछि
तपाईँ
घमण्डी गरेर हुन्छ।
दिनु परेन, त्यसलाई पुरै पसल दिने हो, आदि
कान्छी बुहारी हो घमण्डी, जेठी बुहारी छैन
म भर्खर
मात्रै किन?
घमण्डी।
सुहाल्न गएँ, मेरो क्लियर कुरा यही हो। यदि यिनीहरूलाई पसल चाहिन्छ भने
पसल सबै चला भनिरहेछ त, तँलाई दिइरहेछ त, चला न त पसल सबै चला।
खेतीबाली चाहिन्छ भने पसल आदि गर्न पर्यो।
आदि दिँदैनौँ हामी, पुरै दिन्छौँ, सबै चला।
पसल आदि यिनीहरूले गर्न सक्दैनन् भने मैले दुःख गरेर लगाएको बाली हो, मलाई बाली चाहियो।
ठुलो कुरा गर्छेस्, अर्काले गरेको देखेको गरेको डार गरेर मात्रै हुन्छ, गर्न हिम्मत हुनु पर्यो नि।
अहिले त्यसले भनिरहेको छ पसलमा नि आदि गर्छु, यहाँको अन्त नि आदि चाहिन्छ,
ल हुन्छ त्यसो भए त्यही गर।
पुरै दिन्छु भनेको छ त त्यसलाई, अर्काको डार गरेर मात्रै हुन्छ, यसको गर्ने हिम्मत हुनु
त्यो भनिरहेको छ त।
ल ल पुरै ले, ल सटरको चाबी, सटरको सामान निकालेर ल्याएर मेरो कोठामा राख्दैन।
पर्यो, यसले गर्न सक्छ? डारे अर्काले गरेको डार गरेको जस्तो के पसलमा पसलको सामान ल्याएर रुममा राखेर चाहिँ खप खप खाएर मात्रै पैसा आउँदैन होला, त्यत्रो लगानी गरेको सामान। ठुलो कुरा गर्छ कि पसल गर्ने त यसको हिम्मत पनि हुनु पर्यो नि।
ल ल कुरा यता सुन्नु पऱ्यो, कुराहरू सबै मिलिसकेको छ होइन, कुरो सबै मिलिसकेको छ।
रुममा ल्याएर राख्छ अरे, रुममा ल्याएर सामान राखेर चाहिँ पैसा आउँछ बा? ठुलो कुरा गर्दिन चाहिँ अझ
अब कुरा धेरै ठुलो नबढाउनु,
के ठुलो नबढाउनु नि।
कोट्यायो भने ठुलो हुन्छ। अब फाइनल भइसकेको छ। अब पसलको नि आदि गर्नु पर्यो, यहाँको जग्गा नि
मुखले मात्रै गर्छु भनेर हुँदैन।
आदि के सबै दिएको छ त त्यसलाई, सबै गरोस् न।
आदि होइन भने अब पसलको दिँदैन भने
आदि किन दिने नि? आदि चाहिँ कसरी दिने नि? यो कोही सामान एउटा होला रे, कसरी मिलाएर दिने? सबै पुरै दिनु, दिएपछि गरोस् त्यसले, गरेर कसरी कसरी पसल चलाउने रहेछ हेरौँला नि।
त्यो मिल्छ क्या, मिल्छ। त्यो बन्द गर्दाखेरि सबै कुरो मिल्नु आउँछ के,
रुममा ल्याएर राख्छु रे,
ल हिँड हिँड चुप।
अलिकति थोर होला कोहीमा, अलिकति धेर होला, धेर हुनेलाई अलिकति थपिदिने,
लाज नभकी हिम्मत नभकी।
लु पसल हिँड न, मान्छे कति आएर फर्किसकेन। लु हिँड।
ए फर्किउन्, त्यसैलाई दिनु, त्यसैको त्यही गरेर बस्छ, त्यही बेच्छ, म जाँदिनँ।
त्यसले त्यसो भन्यो भने तिमी फेरि ग्राहकहरू पनि सबै कति भड्किन्छ, त्यसो नगर न।
पुरै दिनु क्या, पुरै त्यो त्यसले पुरै दियोस्,
लु हिँड,
कुरा मिलिसकेको छ। अब यो आँडे कुरा नगर्नु है भाइ, सब मिलिसकेको छ।
आदि होइन पुरै दियोस्। अनि के त अनि अब त्यो आदि आदि सामान गरेर चाहिँ के गर्ने? आदि सामान त्यसले रुममा ल्याएर राखेर चाहिँ पैसा आउँछ बा?
रुममा ल्याएर राख्ने अरे।
आदि आदि चाहिँ के? त्यो अघि कान कहाँ गएको थियो तपाईँको पनि? अघि त्यही भन्दै थियो त त्यसले त, कान सुन्नु न, मेरो पुरै पसल ल्याएर रुममा राख्छु सामान भनेर भने कि होइन?
लु हिँड चुप, लु आऊ, लु लु हिँड आऊ।
यसो गर, नभएसम्म नपुगे नजाने थिइन्।
ए सबै दिनु, मलाई चाहिँदैन पसल सोसल।
अहिलेको वर्ष पसल तिमी चलाऊ,
ए पसल पसल पसलले सबैको आँखा चल्यो, मलाई चाहिँदैन पसल सोसल।
लु बा गोठातिर जाने त गाईहरू कराइराखेका थिए। अघि हामी आउँदा गाई गोठातिर
त्यसले कसरी
अहिलेको जग्गा
कराइराखेका थिए।
गर्ने रहेछ हेरौँला।
यहाँको अनुपात पनि
लु हिँड हिँड हिँड। कति मान्छे आएर फर्किसके पसलमा, न कुरो फाइनल भयो न केही।
फर्क्यौँ न फर्क्यौँ, जब दिमाग खराब तनाव मात्रै गर्छन्, के को पसल बस्ने हो र?
म कान्छालाई भरे फोन गरेर भन्छु सबै कुराहरू, सबै कुरा भनेर सुनाइदिन्छु। कहाँ पछि लागेर आउनु हो बा? अघि हामी आउँदा गाई गोठमा डुवा डुवा कराइराखेको त घाँस हाल्नु गर, त्यसले अब गर्छै गर्दैन बुहारीले।
ल जाऊ जाऊ जाऊ।
लु हिँड छिटो, मान्छे कति फर्किसके। यसो गरौँ होला हौ, अब यसो गरौँ होला हामी।
ए फर्क्यौँ फर्क्यौँ,
यसलाई दोकान दिने कुरो आएन यसपालिको, अब जग्गा सबै त्यसैले बुहारीले कमाओस्, बुहारीले नै कमाओस्, अर्को ताली अनि आदि आदि गरौँला, कान्छो पनि आउँछ, त्यसो गरौँला।
त्यसले गर्न नि सक्नु पर्यो नि, दिए पनि हिम्मत हुनु पर्यो नि।
अब त्यसको चित्त त बुझाइदिनु पऱ्यो नि त।
ल ल जे जे गर्नुहुन्छ गर्नु हो गर्नु।
अब कति कुरा भनेर अब उहाँ कान भरेको छ कान्छाको।
कहाँ गयो होला त्यो प्रेम? कहिल्यै भेट्दैन, भागी भागी हिँड्छ। उहाँ भाडा नतिरेको एक वर्ष भइसक्यो। उहाँ घर पनि आरसिसी ढलान गरेर बनाएको छ। के गर्न खोज्यो अहिले? यसलाई त घरै पनि खाइदिनु सक्छु म त्यस्तै पऱ्यो भने। त्यसलाई आज भेटेर छोड्छु।
यसै घर जान मन पनि लाग्दैन है, यिनीहरूको घरको टेन्सन सम्झ्यो भने त।
पसल पनि बन्द गरे गरे गर्छ। आज त्यसको घर। ए प्रेम, प्रेम, तिमी कहाँ भागी भागी लुकी लुकी हिँड्छौ?
होइन हजुर, किन लुक्थेँ? नमस्ते।
नमस्ते नमस्ते। अनि अस्ति भेटे बेला नि मुन्टो फर्काएर हिँड्यौ तिमी। यत्रो वर्ष दिन भइसक्यो, भाडा तिर्नु पर्दैन?
होइन हजुरलाई त्यस्तो लागेको मात्रै हो, किन मुन्टो फर्काएर हिँड्थेँ?
अनि भाडा किन तिरेनौ त्यो भन त मलाई? एक वर्ष भइसक्यो।
हेर्नु न, भइसक्यो त मलाई पनि थाहा छ, सबै मैले लेखेर राखिरहेको छु।
अब अहिले मसित पैसा छैन साउजी भन्न होला होइन? त्यो आरसिसी ढलान कसरी बन्यो?
होइन त्यो भन्दा हेर्नु न, हजुरकै घरमा अब पसल र सटरमा राखेको छु, देखिरहनु भएको छ त, एकजना ग्राहक आउँदैनन्, त्यही नचलेर पनि हो मैले अब बन्द गरेर राखेको, घरमा पनि अलिक बिजी बिजी नै छु, त्यही कारणले हो।
मलाई थाहा छैन भाइ, सामान राखेर मैले त्यो सटर खाली गरेर बन्द गरेर तिम्रो घर हटाउन सक्छु नि मैले।
होइन म
मैले सरकारीमा लगाएर राखेर तिम्रो पूर्जा राखेर पैसा निकाल्न सक्छु। तिमी कहिले दिन्छौ के गर्छौ त्यो मलाई फिक्स चाहियो।
हजुर हजुर
अब
होइन, अब हप्ता 15 दिन जति पर्खिदिनु, म अलिकति पैसा म बाहिरबाट ल्याउँदैछु।
फेरि 15 दिनपछि मुन्टो लुकाएर देखेर भागौँला भनेर होइन?
होइन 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 हजुर, त्यस्तो होइन, म जसरी पनि त्यतिखेर चाहिँ म गराइदिन्छु हजुरलाई पैसा, टेन्सन नलिनु, म घरैमा हजुरलाई पुऱ्याउन आउँछु।
तिमीलाई मैले अस्ति त्यहाँ बोलाउँदा किन मुन्टो लुकाएर हिँड्यौ?
खै मैले देखिनँ होला सायद, मैले सुनिनँ पो होला कि।
तिम्रो श्रीमती पनि पसल खोलेर बसेको देखाएको छैन, तिमी पनि पसल खोलेर देखाएको छैन।
होइन अलिक त अब मेरो श्रीमतीले पनि अलिकति त्यस्तै बानी बेहोराले गर्दाखेरि अब डुबाउने जस्तो कुरा गरी डुबो पनि, अब सबैलाई बाँकी दिने, आफैले पनि अब दुनियाँ थोक गरिदिने खाइदिने गरेकोले अलिक डुबो के सर, त्यसरी राम्रो नभन्नु न त्यति साह्रो।
मलाई कुरो थाहा छैन भाइ,
म तपाईँको पैसा जति हुन्छ म हिसाब गरेर मैले लेखेर राखेको छु, म दिन्छु, टेन्सन नलिनु।
तिमीले त्यत्रो आरसिसी ढलान गर्नुभन्दा राम्रो मलाई दिए भए हुन्थेन।
15 दिन 15 हुन्थ्यो के अरे, अब पसलको पनि आश भयो, हुन्छ होला चल्छ होला भन्ने भयो।
तिमी दिन्छौ कहिले? अब फिक्स गर मलाई, फिक्स लेखेर राख्छौ कि के गर्ने?
म 11 गते दिन्छु हजुरलाई।
11 त पक्का हुन्छ होइन?
हजुर हुन्छ हुन्छ हुन्छ।
11बाट 12 जाँदैन।
म अब टोटलै सबै पुरै चाहिँ भन्न सक्दिनँ, म आधी उधी भए पनि हजुरलाई म हातैमा, हजुरको हातमा म यसरी थम्याइदिन आउँछु।
म आधी साधी कुरो नगरेर सटर खाली गरिदेऊ। अब
अनि
सटर खाली गरिदेऊ, नभएदेखि मलाई यो चाहिएन, यस्तो मान्छे राख्दिनँ म। अब कि जाँडै खाएर सक्छौ कि के त? अनि त्यो कमाइ गएपछि के गरेको छौ तिमीले?
होइन, म अब
यता ढलान गरे घर, उता जग्गा किन्ने होला, त्यही होला।
मेरो श्रीमतीले पनि यसो चेपेर राखेको छ कि मलाई अहिले देखाकी त छैन छन त पैसा रुपियाँहरू कति के आम्दानी हो भनेर भन्दाखेरि अब यति मात्रै भयो भनेर यसो 1-2 हजार रुपियाँ देखाउने, अरू पैसा कहाँ के गरेको छ बा उसले चेपेर पो राखेको छ कि।
श्रीमती राम्रै जस्तो लाग्छ, पैसा कमाउने जस्तो लाग्छ।
म यो कुराहरू भरे सल्लाह गरेर हजुरलाई म मेरो अलिकति बाहिरबाट पनि आउँदैछ पैसा, त्यसमै थत्ता गरेर हजुरलाई म टक्राउन आउँछु घरैमा, हजुरलाई टेन्सन लिनु पर्दैन।
तिम्रो बोली सुन्दा राम्रो लाग्छ।
मैले लुकेर लुकेर हिँडेको पनि होइन, हजुरलाई त्यस्तो लाग्यो र मैले त्यो दिन सुनिनँ कि सायद,
श्रीमतीले कता माइतीतिर त पैसा छैन यो लगेर।
त्यही भनेर म अब भरे राम्रोसँगले सल्लाह गर्नु पऱ्यो। हजुर अनि कता टाढै लाग्नु भएको थियो कि?
म तिमीलाई तिम्रै घरसम्म तिम्रो पसल खोले कहिले देख्दैन, गाउँतिर त्यो टोलतिर सबैतिर सोद्धा पनि कसैले भन्दैन, खोल्दै खोल्दै यसरी पसल खै यिनीहरूको बुढाबुढी पारै बुझ्नु सक्दैन भन्छन्। त्यो भएर तिम्रै घरमा जान लागेको थिएँ म अहिले।
ए हजुर हिँड्नु त, नभए चिया सिया पनि खाएर आउनु यसो।
चिया सिया कुरो छोड, तिम्रो श्रीमतीको मात्र भरोसा नपरेर मलाई जे होस् 11 गते फिक्स टाइम दिएको छौ नि, 11 गते मलाई पुरा फाइनल देऊ।
हजुर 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 हुन्छ हस्।
तिमीले सटर खाली गरिदेऊ। अब तिमी सटर अन्त खोज।
होइन
मेरो नि घरबाट टर्चर दिइरहेछन्,
अन्त खोज नभन्नु, म अब त्यो पैसा दिन्छु, म चलाउँछु नि त।
बच्चाहरूले पनि टर्चर दिएछ, सबले टर्चर दिएछ। मलाई 11बाट 12 नजाओस् है प्रेम भाइ, मैले राम्रो मुखले भनिदिएको छु, म अहिले लाग्छु।
हजुर हुन्छ हुन्छ हस्। हिँड्नु तलतिर यसो चिया खाएर फर्किनु होला।
तिम्रो चिया नि के खाने यार, एक वर्षको भाडा तिर्नु सकेको छैन, के चिया खुवाउनु सक्छौ तिमीले?
होइन त्यसो नभन्नु, तपाईँहरूले पनि अब त्यस्तो भनिदिनु भयो भनेदेखि त
तिम्रो श्रीमतीको मुख हेर्दा पनि त्यस्तै, तिम्रो मुख हेर्दा पनि त्यस्तै, त्यस्तो भएन नि भाइ। हामीले पनि लोन लिएर हरेक गरेर घर बनाएको हुन्छ।
तपाईँहरूले जुन जे केटो के अरे जुन के आस लाग्दो केटो उही जेठाजु पऱ्यो भने जस्तो हजुरहरू जस्तोले पनि त्यसो भनिदिनु भयो भने त हामीले कहाँ गएर गरी खाने भन्नु त।
तिमीहरूले सोचे होला साहु हो, यत्रो जग्गा जमिन छ, यत्रो घर छ, त्यो हामीले नि के गरेर बनाएको छ, कसरी बनाएको छ हामीलाई थाहा छ।
हो मलाई थाहा छ,
त्यो तिमीले जसरी कमाएको छौ, एक सुका एक मोहर एक रुपियाँ गरेर कमाएको छौ, त्यस्तै गरेर जोडायो हो हामीले पनि।
हो मलाई थाहा छ।
अब जग्गा जमिन छ धेरै छ, यसलाई भाडा नतिरे हुन्छ भने तिमीले टार्न खोज्या हो, मलाई त्यस्तो लाग्छ।
होइन त्यस्तो
तिमीले यसरी घर कसरी बनाउन सक्दैनौ त?
त किन सोध्दै, कान्छो भाइ विदेशमा छ, उसले पनि अलिअलि पठाइरहेको छ।
कान्छो भाइलाई भन्दा नि सक्थ्यौ त, घरबेटीको भाडा नतिरे यत्रो वर्ष भयो।
यसो अब घरका आइमी केटाकेटीहरू यसो बसी बिहालो
अब बुवाहरूले पनि उहाँ त्यत्रो खेती किसान लगाएको छ, धान बेच्या छ अरे, कोदो बेच्या, मकै बेच्या, भटमास बेच्ने, दुनियाँभर कुरो सुनेको थिएँ त, अन्त लगाएर बेच्ने, त्यही पैसा घटाए पनि हुन्थ्यो नि।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। अब होइन ठिकै छ, अब जे हुनु भइहाल्यो सर। अब यो 11 गतेसम्म पर्खिदिनु म हजुरलाई।
ल ठिकै छ भाइ, म अहिले लागि 11बाट 12 नजाओस्, मेरो सटर खाली गरिदेऊ है।
होइन होइन चिया खाएर जानु न।
है चिया चिया नखाऊँ अहिले, म अन्त पनि जानु छ, त्यो जग्गा नि भाडा लिनु छ। अब म अरू कुरो जान्दिनँ, 11बाट 12 नहोस् है फेरि भाइ, भनिदिएको छु म।
हजुर हुन्छ ल हस् हस् त हस्।
मलाई साह्रै लाटो रिस उठिन्छ अब त, के गर्ने के गर्ने यार, भाडा पनि नदिने कहिले।
भात सात पनि खान मन लाग्दैन, खालि यस्तै मात्रै खान मन लाग्छ। ए यो खाने बानी भयो कि के हो पनि।
बिनु लु हिँड खाना खान जाउँ अब।
नखाने म, भातै खान मन छैन, तपाईँ खानु गएर।
भने कस्तो कुरा गर्छ तिमी, हिँड न,
नखाने क्या, मलाई खानै मन छैन, खोइ ग्यास्ट्रिकबाट हो कि के गरेर हो, भातै खान मन लाग्दैन। तपाईँ गएर खानु न, जानु न गएर पस्केर खानु।
मेरो लागि त पस्किदेऊ नि त, हिँड न त।
म नखाने भएपछि कहाँ पस्किदिइरहन्छु त, आफै पस्केर खानु न।
किन कारण चाहिँ के तिमीलाई खाना खान नरुच्ने चाहिँ
ए खान मन लागेको छैन भने त जानु न गएर खानु, पकाएर राखिदिएको छ, पस्केर खानु न।
भन न त। मलाई यसबाट भए दबाई गर्नुपर्ने हो कि हस्पिटल लानुपर्ने म गर्छु नि त।
पकाएर राखिदिएको खाना पस्केर खानु न, अनि त्यति पस्केर खान सक्नुहुन्न त?
ल ठिकै छ, त्यसो भने म खाने, तिमी नखाने भने अब किन त अब कर लाउनु, तिमी खान्न भन्छौ त अनि।
गएर खानु जानु, तपाईँ गएर खानु।
ल ए साँच्चै अनि सब्जी के छ, के हो यो?
सब्जी नि पकाएर राखिदिएको छ, के हुनु नि यो कुरमुरी खाएको।
अनि यस्तो खाना चाहिँ तिमीलाई रुच्ने,
अनि जे रुच्छ त्यही त खानु पर्यो त, भोकभोकै बस्नु त म भात खान नरुचेपछि
अनि यस्तोले चाहिँ झन् अनि रुचाउँछ, यस्तोले झन् साह्रो ग्यास्ट्रिक बनाउँछ।
अब के गर्ने त, जे रुच्छ त्यही खाने हो नि। कुरमुरी खान मन लाग्छ त नि, खाना खान मन लाग्दैन।
बच्चालाई जस्तो दुनियाँ थोक पलङमा पनि सिरानी पनि हरेक थोक राख्छौ, यस्तो यस्तो खाएर तिम्रो पेट भरिँदो रहेछ र पनि तिमी त अनि खाना खान नरुचेको रहेछ त।
अनि खाना खान मन नलागेपछि भोकभोकै बसौँ त म, यत्तिकै भोकै मरौँ।
तिम्रो कारण त मैले बुझेँ नि, तिमीले पसल डुबाएको त त्यसै रहेनछ नि त।
अब मैले खाएर सिद्धिएको त भइगयो नि, अनि के गर्नु त त्यो नखाएर?
यस्तो पनि खाने हो
भात खान मन नलागेपछि त्यही खान मन लागेपछि त्यही त खानु पर्यो नि।
मिठो मिठो कुरो। भात त किन रुच्यो तिमीलाई? यस्तो चाहिँ अनि अन्नभन्दा सन्नमा बल गर्नु भन्छ, सन्नमा चाहिँ बल गरेको होला तिमीले।
नखाइ बसौँला नि त, अब त्यो फ्यालिदिइहाल्नु भयो, अब कहिले पनि खाँदिनँ अबदेखि, यत्तिकै भोकै बस्छु।
त्यसै पसल डुबेको त होइन रहेछ। दुनियाँ नाता गाँच्दै दुनियाँलाई फ्रीमा दिएर दुनियाँलाई बाँकी दिएर
मैले त्यही खाएर सिद्धेर हो नि त पसल सिद्धेको। मभन्दा धेरै बाँकी दिने तपाईँ त हो नि, तपाईँ धेरै सबैको जाति बनेर,
गरेर पो डुबेको रहेछ त यो पसल त। अहिलेसम्म ऊ एक वर्ष भइसक्यो उहाँ
सबैको जाति बनेर तपाईँ नै बाँकी दिने हो। बाँकी नदिनु भन्दाखेरि तपाईँले नै बानी लगाएको त हो नि बाँकी दिएर डुबाउनलाई।
पसलको भाडा तिर्न सकेको छैन।
सबैलाई बाँकी दिँदा दिँदै बाँकी खान्छ, भाग्छ त, डुब्छ त, अब के गर्ने त?
म त्यो बुहारीलाई पनि नराम्रो देख्थेँ मेरो नजरमा त, भरे तिमीले गर्दा पो यस्तो भएको रहेछ त।
तपाईँले हो बाँकी दिनलाई बानी गराउने, बाँकी दिँदा दिँदै सिद्धियो त अब के गर्ने त? मैले मात्रै होइन, तपाईँले नै बानी लगाएको हो।
दुनियाँभरि बाँकीको बाँकी कुरा गर्छ, बाँकी खाएको छन् त ल्याएर दिएका छन् नि त भोलिपल्ट, अनि फेरि अर्को बाँकी लगेका छन्, उहाँबाट पनि हामीले पसलबाट पनि बाँकी नै ल्याएको छ। त्यो बिक्री हुन्छ अनि फेरि लगेर बाँकीतिर त्यस्तो गरेको छ।
अब भइगयो नि त, मैले खाएर सिद्धाएँ त भइगयो नि। कतिले त नदिएर पनि त भागेका छन् नि।
दुनियाँ थोक खाएपछि कता भोक लागोस् त, कत्रा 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 एकछिन मुख खाली हुँदैन तिम्रो।
ए नखाम्ला, अब नखाम्ला ल, मैले खाएर सिद्धाएको, अब नखाम्ला नि त।
दुनियाँभरि खान्छौ हरेक थोक, अनि मुख खाली नभएपछि कसरी भोक लागोस् तिम्रो पेटमा?
अब नखाइ बस्छु अनि भोक लाग्छ कि, भोक लागेपछि आम्ला भात खान जानु गएर खानु।
लु हिँड सरक्क खाना खानलाई।
म खाँदिनँ, तपाईँ नै खानु गएर। मैले त उ त्यो खाइहालेँ, अगाइहालेँ नि टन्न।
दुनियाँ थोक भनेर अब बुहारीलाई पनि निकालिहाल्यौ।
अब त्यो नखाइ बस्छु अनि खाएपछि नखाएपछि भोक लाग्छ अनि खान आम्ला।
उसले 1 किलो आलु ल्याएको भनेर भन्थ्यौ, डुबो भनेर भन्थ्यौ, कसरी आम्दाम गरेर तिमीले नै सहेको रहेछ यो सबै पसल तिमीले डुबाएको रहेछ।
हो नि, मैले खाएर सकेँ, मैले नै खाएर सकेँ।
आजबाट प्रथै थाहा भयो नि मलाई।
हो क्या हो, मैले खाएर सिद्ध्याएको, जानु खाना खानु।
घरबेटी आएर त कराउनलाई 1 वर्षको भाडा दिएको छैन। प्रथम किन यत्रो महिना कराएन पनि अहिले हार भएर आएको हो आफै घरसम्म। अब कसरी तिर्ने भाडा? मलाई त दिनको 400 र 500 मात्रै देखाउँथ्यौ त।
खै कसरी तिर्ने हो तिर्नु हो, कसरी तिर्ने हो तिर्नु अब आफै, मलाई के मतलब।
त्यत्रो पसलको अनि बिक्री नभई त्यसै सक्यो त त्यत्रो सामानहरू तिमीले खाएर सकेको हो कि के गरिसकेको?
अब मैले खाएर सकेको, अब जे गरी तिर्नुहुन्छ तिर्नु भाडा, मलाई के भन्नु।
कि लुकाएर राखेको छौ पैसा भने ल्याऊ।
लुकाएर राखेको छ ऊ त्यहाँ मुनि माटो मुनि लुकाएर राखेको छ,
पर्सि 11 गते आउँछु भनेको छ, 11 गतेको वचन दिएको छु मैले।
त्यहाँ माटा मुनि लुकाएको छ, कुहियो कि के गर गर निकालेर लगेर दिनु, मलाई के थाहा।
सरक्क निकाल पैसा कति छ, नभए अहिले तिमीलाई यहाँ लखेट्नु नपरोस् मैले फेरि।
अब ल हाट्नु न त, अनि के हेरेर बसिरहेको त, न ल हाट्नु।
न रिस नउठाउ मलाई, प्रेसर नतताउ। तिम्रो अहिले निकै भयो बानी बिग्रिरहेको छ,
बिग्रेको छ,
भनिकन लाग्दैन पनि, एक कोरिएको छौ।
नखाई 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 भोकै बस्छु अबदेखि, खाँदिनँ।
तिमीले खाएर त डुबेको हो नि सबै पसल त।
हो त, खाएरै डुब्यो, नखाई बस्छु अबदेखि, नखाई बस्छु नि त, यहाँभन्दा अगाडि खाएको थिइनँ।
लुकेर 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 कति थोक खान सकेको यत्रो बुढी मान्छे भएर पनि। हामीलाई त खाना पो खाइन्छ हौ, दाल भात तरकारी। हामीलाई त त्यस्तो दुनियाँ थोक भातै माया मारेर त खाइँदैन, कचा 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 बच्चाले जस्तो।
भोक लागेपछि के अन्त खानु पर्यो नि।
टिफिनमा खाना लिएर गएर पनि खान सकिन्छ राखेर। देउरानीलाई त हरेक थोक भन्थ्यौ, देउरानीले त हरेक थोक भनेर हरेक थोक आरोप लाउँथ्यो, दुनियाँ भन् गर्थ्यौ।
जानु क्या जानु, खाना खानु गएर नकराउनु धेरै।
बानी तिम्रो चाहिँ उसको भए तिम्रो चाहिँ घटिया बानी रहेछ।
अँ हो हो,
अनि यस्ता गुसँग त बोलेर साध्य पनि छैन, कस्तो चाहिँ आइमै रहेछ। खा खान्न मेरो तेरो भात छ, तैँ खा तैँ घिच, म गएँ अहिले।
नखाए नखान त अब के गर्नु त, नखाइदिनु। मुन्ट्यो क्यारे, कति मजाले खाँदै थियो त्यही पनि फ्यालिदिइहाल्यो। कस्तो मजाले खाइरहेको बेलामा अलिकति रहेछ त्यही पनि फेरि खाइदिन्छु। धन्न उता डिला मुनि फ्यालिदिएन। पसल जाउँ भने पनि घरबेटीले भाडा माग्छ, एक वर्ष भइसक्यो भाडा नतिरेको। अनि यही भए नि खानु पऱ्यो, के गर्नु। दुई चारवटा भइ रहेछ। बाहिरको खानेकुरा खाने बानी भएर खाना भने खानै मन लाग्दैन, के गर्ने अब। भात भने खानै मन लाग्दैन, खालि यस्तै खान मन लाग्छ। खासमा यो खानु नहुने चिज हो न त, यसले असर गर्छ गर्न त, तर नि के गर्नु, बानी लागिसक्यो।
यो बाले फेरि यो डोको पनि भित्रै, नाम्लो पनि भित्रै।
हेर मेरो जेठो छोरो कति कति बाठो भएको छ, के बाटो हो कि लाटो हो कि म त केही बुझ्न सक्दिनँ। हेर यो घरको यो झारहरू पनि सफा सुग्घर गर्नु, यसो गरेर राम्रो हुन्थ्यो, सफा हुन्थ्यो।
बा बा यो साग केला राख्नु है,
ए ए साग केलाउनु पर्ने।
यो ऊ गाईलाई हालिदिन्छु अनि म एक बारी घाँस पनि काटेर आउँछु। खोस्टा पनि प्लास्टिकमा राखेको राखै भयो। खै हँसिया ल्याउनु मलाई।
ल नानी
किन त्यहाँ आँगन खोसार्नु भयो त तपाईँ फेरि?
यो सफा गर नानी, हेर न यहाँ फोहोर छ,
फोहोर फेरि के फोहोर?
कति झार हेर कति अल्को अल्को भएछ, यसो सफा गर्नु अलिक राम्रो हुन्थ्यो भनेर अनि सफा गरेँ अनि।
हो सब झार उकाउने हो कि त खोसार्ने होइन, त्यहाँ झन् खाल्टो पर्छ, पानी जम्छ।
ए बुवा के गर्दै हुनुहुन्छ?
ए ए छोरा ल बस,
ओहो दाइ, अनि के हो त तपाईँ त पुरै एक वर्षपछि हाम्रो सम्झना आएछ त तपाईँलाई त।
बुहारी पनि कहाँ कहाँ हिँड्न आँट्यौ? अनि आउनु पऱ्यो नि त, सम्झिनु पऱ्यो नि त।
के कारणले सम्झना आयो?
कहाँ हिँड्न आँटेको थियो गोठातिर?
कहाँ जानु छ र अब?
तरकारी केलाउनु पर्ने।
तपाईँहरू पो व्यापारी मान्छे, पसल जाने बजार जाने, हामी त दुखी मान्छे, घसिया मान्छे, घाँस काट्न गोबर सोर्न जान्ला, त्यो बाहेक अरू आउँदैन गर्न।
तिमीलाई नै भेट्न भनेर आएको थिएँ, जसो भेटिएन, अलिकति ढिलो भएको हिँडिसकेको छेउ।
एकछिन अलिक चाँडो भएर न त हिँडिहाल्ने।
ए बस न बुहारी, एउटा सानो कुरो गर्नु छ तिमीलाई।
के कुरो गर्ने हो भन्नु?
ल
भन्दा रिसिन्छौ कि बा, अब नरिसाउ, अलि पर बस्नु न, धेर नटाँस्नु। अलिकति पैसा चाहिएको थियो मलाई,
ओहो,
60,000 जति हाल्दै हाल्दै बुहारी।
त्यस्तो व्यापारी मान्छेलाई नि पैसा चाहिन्छ र पसलमा आउँदैन?
यहाँ अहिले भन्नु भयो भने त तिमी त अनि यहाँ छक्क पर्छौ। अनि यति यति रामकानी भएको छ मेरो घरमा अहिले।
अनि छोरा अनि
ए
दिदीले त अनि पसल डुबाएर छैन नि, अनि अहिले त एक वर्षको भाडा तिरेको छैन, अब के गरेर तिर्नु? अनि उपाय नभएर तिमीलाई सम्झेर आएको।
के गरेर डुबो त? पहिला पो घर रासन पानी ल्याएर डुबेको थियो त नि, अहिले के गरेर डुबो?
दुनियाँभरि मान्छेलाई बाँकी दिने, आफै खाने, दुनियाँलाई बाँड्ने, उसलाई त
बाँकी चाहिँ कहिले ल होइन है दाइ, तपाईँले मात्रै पसल चलाउनु भएको होइन, त्यहाँ पल्लो घरको त्यो सिर्जना दिदीले पसल चलाएर त्यहीँ ढलन घर बनाइसके, तपाईँहरूको मात्रबाटै बाँकी लान चाहिँ कहाँ आउँछ र भनेको।
त्यो बाँकी लाने, अब ढिलो छिटो भए पनि तिर्ने, तर अब अरूलाई धेरै धेरै आफैले खाएरै सकेर त्यस्तो पारी चाहिँ अब के गर्ने?
अब बिहानै भात नखाएको साटो त्यही हरप्पै, दिउँसै त्यही हरप्पै।
तिमीलाई पनि मैले उसको पक्ष लागेर तिमीलाई पनि नराम्रो सोचेँ, अब गाली सराप दुनियाँ गरेँ मैले पनि, मलाई माफ देऊ बुहारी। अब मैले 60,000
अब म त तपाईँसँग उल्टो 4 लाख रुपियाँ अब के अरे 5 दिनभित्रमा भाइ घर आइपुग्नुहुन्छ, माग्न आउनु लागेको म त।
ठिकै छ नि त, त्यो पनि गरौँ न त। मेरो अब भाइ आएपछि त अंश बढ्न पनि हुन्छ, बरु मेरो भागको तिमीलाई काटेर दिउँला, त्यो मिलाउँला, तर अहिलेको लागि चाहिँ व्यवहार त्यति टार्देऊ न बुहारी, 50,000 60,000 जति हुन्छ मलाई देऊ। एक वर्षको भाडा सब दिएको छैन, अस्ति साहु आइरहेको थियो माग्नलाई घरैमा।
एक वर्षसम्म भाडा नतिर चाहिँ के कुरेर बसेको त त्यहाँ? अनि
त्यही त अब उसले जान्नुपर्ने, अब जानिन के गर्नु, अब छ मैले राखेको छु, यसो उसो गरेको छु भनेर भन्थे, मैले पनि हिसाब खोजिनँ, विश्वासले छोडेँ। अहिले
तपाईँ फेरि अब उनैको पछि लाउँदै ठिकै छ, अघि सरेर टाठो बाठो भएर यसो यो गरौँ त्यो गरौँ, केही कुराको दिमाग छैन।
कि बुवाको भत्ताहरू यसो ल्याएर राख्नु भएको छ भने 12-15 हजार दिनु बुवा,
होइन छोराले यत्रो ऋण के गरेर लायो भने क्या।
छ कि छैन दिनु त? 15-20 हजार कति छ?
अस्ति नै चुरोट खाने एक खिली चुरोट नदिएर कस्तो गरेको थिएँ बा, बिर्सिनु भयो?
यता सुन न, यता सुन्न छोरा, बुहारी उहाँ पसलमा बसेको छ, उहाँ घरको ढेँडो पिठो के भात सात तरकारी के छ पकाएर खाने होइन, खालि पसलको जिग्या छ, खाएको छ, उता आदि पखाएको छ, माया गरेको छैन, सङ्कट गरेको छैन, अनि कहाँबाट त्यो हुन्छ नि।
मलाई पनि थाहा थिएन, मैले अहिले भर्खर बुझ्दैछु कुरा। त्यस्तै त रहेछ, त्यही भएर पो डुबेको रहेछ नि त, त्यस्तै कारणले डुबेको रहेछ। मैले त्यसै
अब बुहारी अब बुढो मान्छे एकखेली चुरोट दिनु न भन्दाखेरि छैन छैन गरेर खानुपर्छ भन्ने वचन लाए पठाइ दिन नि, कति कराएको ल्याउ न, मेरो छोराको सम्पत्ति भए पनि खाने त
भनेर टकटेकाएर पठाएँ है दिन
ऊ बेलामा त फेरि तपाईँले त नदिएर यस्तो हुन्छ, एक दिन नदिँदा यस्तो गर्ने भनेर कति गाली गर्नुभएको थियो त बुढीको सपोर्ट लाएर।
तिमीहरू हो।
गरेँ त। त्यो अहिले मलाई अब फिल भयो नि त, त्यसो गर्नु नहुने रहेछ भन्ने कुरा अहिले मैले सम्झेँ। लु त्यो देऊ त मलाई त्यति पैसा, 60,000 रुपियाँ पैसा देऊ बुहारी।
अब छैन, अब भाइसँग सल्लाह गरेर दिउँला भरे भोलि भयो भने।
अब कति 11 गते मलाई चाहिने पैसा, अनि ऊ भाइ कहिले आउँछ, कति गते आउँछ?
अब चाहिन चाहिँ मलाई अंशै 5 दिनभित्रमा आउनुहुन्छ। अब गर्नु न हिसाब गरेर कति गते, 11 गते हो, कति दिन 5 गते हो।
आज 1 गते भयो
अब 5 दिनभित्रमा यहीँ दैलोमा आइपुग्नुहुन्छ। म चाहिँ गएँ, यस्ता लराङ बराङ कुरा गरेर बस्ने फुर्सद नि छैन। केही केही लिएर जानु होला नि फेरि। बा भित्र छिर्न नदिने, बल्ल असिन पसिन गरेर जोडेको बिरालाको मुख जस्तो गराएर भित्र छिर्ने, हात्ती बनेर निस्किने पो छ बेहोरा त फेरि। माया गरेर माया गर्ने खालका छन्, लग्दैलान् फेरि चोरेर त्यहाँ केही केही।
होइन, पैसा देऊ न भनेको होइन।
एकाएक गर्ने छु है बा मैले त्यहाँ सरसामान।
चामलका गेडा पनि गनेर गएकी भए हुन्थ्यो नि बुहारी।
भने के भने छोरा, के भने चामललाई गेडा नि गनेर तोरी गेडा नि गनेर भन न त्यसो भए।
बोल्ने कुरा नि बोल्छिन्, नबोल्ने नि बोल्छिन् बुहारी त। त्यही त नि, त्यस्तै कुरा गर्छिन् त। अनि तपाईँको कान्छी बुहारी,
अनि खालि त्यो ऋण लायो पैसा लिए भन्छ, अनि के हो कुरा?
बुहारीले त अब खासै दिउँला जस्तो कुरा त गरिरहन्। बुवा तपाईँसँग छ भने ल्याउनु त लु, गोडा 10 रुपियाँ भए पनि त्यति अलिअलि आधी उधी भए पनि लगेर थम्याउँदै गर्छु साहुलाई,
त्यो त यसो गर्ने नि, पहिला बुहारीलाई सल्लाह गर्ने, त्यो घरको खाना नखाएर बिस्कुट खाने, चाउचाउ खाने, घरमा सामान छ त्यति कुहिएर बसेको छ, त्यसलाई सङ्घट्ने होइन, तरकारीको लागि सङ्घट्ने होइन, उपरखुट्टी लगाएको छ, मालिक बनिया छ, अनि कमाउनु दुई पैसा छैन, अब उधारो पनि पठाएको होला, दिएको होला, अनि आफूले नि खानु पऱ्यो, जान छोरी बच्चा पनि खुवाउनु पऱ्यो।
मान्ला नि त।
त्यो कारणले गर्दामा त्यो चाहिँ बुहारीलाई गएर पहिला ए बुढी तैँले के गरिस्, ऋण कसरी लायो, तँलाई व्यवहारमा राखेको हो, व्यापार गरेर आएको हो, यहाँ 4 लाखको सामान ल्याएर राखिदिएको छ, 4 लाखको भन्दा 8 लाख, 8 लाखको 16 लाख, 16 लाखले बढ्दै करोड हुनुपर्ने, अहिले ऋण लाग्नु कारण के हो भनेर त्यहाँ गएर सल्लाह गर्दा पहिला। अनि
गरेको मैले भन्ने कुरा नभन्ने कुरा मैले सबै भनिसकेँ। ऊ हार भएर अब पसलमा यत्रो केही त छैन, यत्रो खाओस् त्यसले। अनि अब त केही त छैन, सबै सुकिसक्यो, छैन। मुसा कुद्ने भएर मुसा रुन्छ अहिले त।
त्यो पसलको आम्दानी हुन्छ
अब म त त्यही साहुको ऋण चाहिँ तिरेर पसल ससल छोडिदिउँ जस्तो लाग्दैछ बुवा। अब म नगर्ने,
होइन। अब
आफू ताको मुढो बञ्चर ताक्छ घुँडो भने जस्तो। अब सबैको एउटा सल्लाह एकजुट भए पो केही पैसा हात लाग्छ पनि, उँभो पनि लागिन्थ्यो। अब हामीले भनेको कुरै नखाने। अब पहिले पनि मैले बुहारीलाई अब त्यस्तो नराम्रो सोचे, नराम्रो भने, तिमीहरूले गर्दाखेरि यस्तो यस्तो भयो, गरी खान नदिने भयो बुहारी भनेर भने। अहिले अब बुहारीसँग नै पैसा माग्नु पर्ने भयो,
अनि सँग हुन्जेल त यतिकै पुग्छ।
के गर्नु?
मलाई भनेर कसैको कुरा खाँदैन थियो, बुढाबाबुको कुरा नि खाँदैन थियो, घरको कुरा नि खाँदैन थियो।
ल अब 5 गते भाइ आउँछ भनेको छ, अब 5 गते एकचोटि फेरि आइहेर्नु पऱ्यो, भाइसँग छ कि अलिअलि पैसा लिएर आएको छ कि आउँछ कि, यहीँ घरमा पनि पठाएको, अब बुहारीले दिए त हुन्थ्यो, सल्लाह गरेर मात्रै भनेर भनिन्। तपाईँसँग छ भने 20-25 हजार कति छ दिनु।
अहिले घरमा त पैसा त्यति छैन छोरा। अब भाइ आउँछु भनेको छ, अब भाइसँग यसो सल्लाह गर्नु, अब भाइले के भन्दो रहेछ।
ल अब भरे बुहारी आउँछिन् होला, अब दिउँ न त के अभर पऱ्यो यसो उसो भनेर बुवाले पनि कुरा राखिदिनु बुहारीलाई। म अहिले जान्छु, अब भित्र नै पस्दिनँ, अब त्यत्रो भनेर गइन् बुहारीले, त्यस्तै छिन्।
अब तै पनि अब ल
अब तिनको हरेक थोक म लान्छु होला त, चामल सामल दुनियाँ थोक बोकेर जान्छु होला त म।
बुहारीले आएर खाना पकाउने बस्ने मानिदिने के गर्थ्यो, एकैचोटि के भनेको छ, चामलको गेडा पनि गनेर गइदिए हुन्थ्यो भन्छ।
देउरानी जेठानी
त्यो भनेपछि त समस्या पऱ्यो नि त। बुहारी म आएँ, मलाई भोक लाग्यो, पानी देऊ, मलाई यस्तो समस्या पऱ्यो, के भइरहेछ सन्चो बिसन्चो भनेर सोधे भए चाहिँ अलिकति मन पराउँथ्यो। अब चामलको गेडा पनि गनेर गइदिए भए हुन्थ्यो भने त्यो पनि भने अझ तोरी गेडा पनि गन्ने भनेपछि हुन्थ्यो क्या, अनि पो राम्रो हुन्थ्यो।
त्यही त, ल ल ल त्यही त नि।
बोल्नु जान्दैन।
ल म गएँ बा अहिले,
ल ल ल बाबु, ल ल बिस्तारो जा है।
म गएँ अहिले, अब भित्रतिर नि पस्दिनँ, त्यस्तो आरोप लाउँछिन् बुहारीले, के पस्नु। म 5 गते आउँछु है त भाइ आएपछि, बुहारीलाई पनि यसो कुरा राख्नु।
ल ल अब तैँले सल्लाह गर्छु म। ल ल ल ल ल सल्लाह गर्छु।
ल
सल्लाहमा अब रहेछ भने पायो, रहन्छ भने उसले पनि कहाँबाट ल्याउनु।
पैसा सोसा त भएन कहीँ पनि कतै पनि, अब कसरी टार्नु हो यो व्यवहार चाहिँ।
अब कमाउनु सकेदेखि परदेश गएको छोरा, अब यस्तो यस्तो दुःख हुन्छ, त्यहाँ बाउ छैन आमा छैन, कसैले खान दिँदैन कसैले लाउनु दिँदैन भने यसो दया गर्ने मान्छे छैन। आफूले अब सबै आफूले गर्नुपर्ने। अब कमाइ कतिको छ, अब कमाइबाट नि हुन्छ, खर्चबाट पनि हुन्छ, अब कतिको जोगाउनु सकेको छ,